आउने गर्दछ है त। त्यसै गरी इजेमारमा जसरी नाउन फ्रेज भन्यौँ हामीले है, सब्जेक्ट पछि नाउन फ्रेज भनेको थियौँ, वाज वेयरमा पनि नाउन फ्रेज नै आउने गर्छ। त्यस कारणले हामीले इजेमार र वाज वेयरलाई सँगसँगै स्टडी गर्न पनि सक्छौँ। जस्तै हिजो हामीले नम्बर 4सम्म वाज वेयरको प्रयोग, यसको खासमा 10वटा प्रयोग छ। जस्तो इजेमार को जसरी प्रयोग हुन्छ वाज वेयरको पनि लगभग एउटै नै हो। मिनिङ यति नै हो कि इजेमारले प्रेजेन्ट, वाज वेयरले पास्ट जनाउँछ। ओके, जस्तो हामीले यहाँ वाज वेयरको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू यहाँ what should we remember, what should we consider to use was or were. Yeah, first of all we should consider the subject. I, he, she, it र सिङ्गुलर सब्जेक्टसँग वाज भनिएको छ। ओके, हामीले I, he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने we should use was, and we, you, they र प्लुरल सब्जेक्टसँग we should use were है, वरको प्रयोग गरिन्छ। जस्तो subject plus was were plus noun or pronoun भनिएको छ। मेरो अङ्कल शिक्षक हुनुहुन्थ्यो, मेरो अङ्कल शिक्षक हुनुहुन्थ्यो भन्दा के हुनसक्छ? पहिला शिक्षक हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न। Okay, my uncle was a teacher. यसरी हुनुहुन्थ्यो भन्दा वाज है, हुनुहुन्छ भन्दा इज, अहिले हुनुहुन्छ इज, पहिले हुनुहुन्थ्यो भन्दा वाज। यसलाई वाज वेयर प्लस नाउन भनियो। त्यसै गरी म विगतमा विद्यार्थी थिएँ, म विगतमा विद्यार्थी थिएँ भन्दा मलाई के भनिन्छ? Subject I. अब हामी थिएमा जानु पर्यो, was, I was a student in the past है, तिनीहरू परीक्षार्थीहरू थिए, they were examinees. ल, यसै गरी हामीले अन्य वाक्यहरू पनि बनाउन सक्छौँ नि हो। ल Rajendra sir, please could you make some sentences. म हिजो खुसी थिएँ भन्दा हामीले के भन्न सक्छौँ? म हिजो खुसी थिएँ, I was happy, होइन र? अब यसै गरी हामीले त यहाँ नाउन बनाउनु पर्यो। जस्तो म विगतमा बच्चा थिएँ भन्दा कसरी भन्न सक्छौँ हामीले? I was a CHILD child in the past है, यसलाई भन्छ was were plus noun, I was a child. त्यसै गरी ऊ को थियो, he was a student, ऊ विद्यार्थी थियो भन्नु पर्यो भने he was a student. यस्तो was were plus noun.
Good morning, sir. Good morning.
Morning sir. Please sir, ल वाज वेयर प्लस नाउन राखेर any sentences you can make any sentences please. कुनै पनि सेन्टेन्स बनाउनु पर्दा हामीले कसरी बनाउने? जस्तो they were students भन्छौँ नि हामीले होइन, they were स्टुडेन्ट्स भन्यो भने यो वाज वेयर प्लस नाउन भयो, subject plus was were plus noun भनेको यस्तो, they were students.
हजुर।
जस्तो त्यहाँ एउटा चरा थियो भन्दा के भन्ने sir?
There was a bird.
There was a bird भन्ने। Okay, there was a bird, त्यहाँ एउटा चरा थियो। त्यसै गरी त्यहाँ मेरो भाइ थियो,
There were
there was my brother. अब यो भन्यो भने पनि noun Phrase भयो, there was my brother.
There was my brother.
त्यसरी कुनै चिज थियो भन्दा हामीले वाज वेयरको प्रयोग गर्छौँ। जस्तो they were examinees भनेको तिनीहरू परीक्षार्थीहरू थिए भन्ने भयो नि सर।
हजुर।
नेक्स्ट अर्को हामीले वाज वेयरको प्रयोग कस्तो अवस्थामा गर्दो रहेछौँ? नाउन फ्रेजमा पनि गर्दो रहेछौँ। ओके, नाउन फ्रेजमा पनि हामीले वाज वेयरको प्रयोग गर्न सक्छौँ। जस्तो मेरो अङ्कल एक इमान्दार शिक्षक हुनुहुन्थ्यो भन्दा के भन्न सक्छौँ हामीले?
My uncle honest teacher.
My uncle was an honest teacher.
An honest teacher.
म एक असल सिकारु थिएँ। I was
I was a good learner.
I was a good learner है। यसरी हामीले गुड लर्नर, यसरी वाज वेयरको प्रयोग गर्न सक्छौँ। तिनीहरू चलाक खेलाडीहरू थिए।
There were on clever
They were clever
They were clever players.
Players. यसरी हामीले वाज वेयर पछि नाउन फ्रेज भन्छौँ यसलाई। ल अरू सेन्टेन्सेस हामीले कस्तो सेन्टेन्सेस बनाउन सक्छौँ वाज वेयरबाट नाउन फ्रेज राखेर है? उहाँ एकदम धनी व्यक्ति हुनुहुन्थ्यो भन्नु पर्यो। उहाँ एउटा धनी मानिस हुनुहुन्थ्यो भन्दा कसरी भन्न सक्छौँ? विगतमा धनी हुनुहुन्थ्यो।
He were
He was
He were rich.
He was a
He was a rich Man person.
rich person. Rich man, ठिक छ, रिच म्यान भन्दा पनि हुन्छ। He was a rich man.
Rich man.
ल म I was, म एउटा इमान्दार, म यस्तो थिएँ भन्नु पर्यो। ल विगतमा म बच्चा,
I was honest
I was an honest, म एउटा इमान्दार व्यक्ति थिएँ।
person, an honest person.
I was a child, म बच्चा थिएँ, होइन, म बच्चा थिएँ।
Child. I was a child.
I was a child. त्यसै गरी I was an honest child, होइन र? I was a child भन्यो भने नाउन भयो, I was an honest child भन्यो भने यो के भयो?
हजुर। An honest child.
नाउन फ्रेज भयो। यसरी प्रयोग गर्न सकिन्छ। ओके, ल अर्को के रहेछ?
When
prepositional phrase भनेको कस्तो होला sir? Subject plus prepositional phrase भनेको कस्तो होला? जस्तो ऊ कोठामा थियो भन्नु पर्यो, कसरी भन्छौँ हामीले? The subject
He was in the room.
he was in the room भन्यो भने यो prepositional phrase हुन्छ है त।
In the
He was in the room है, he was in the room भन्यो भने this is prepositional phrase.
room.
अरू प्रिपोजिसनल फ्रेज, किताबहरू टेबलमा थिए भन्दा कसरी भन्न सक्छौँ हामीले?
Books were on the table.
Yeah, books were on the table.
On the table.
Yeah, किताबहरू टेबलमा थिए भन्दा books were on the table.
Table.
यो अन प्रिपोजिसन भयो नि, होइन र?
हजुर।
होइन, त्यसै गरी इन पनि प्रिपोजिसन भयो नि। यसरी हामीले वाज वेयरको पछि प्रिपोजिसन राखेर इन, अन, एट पनि हुनसक्छ कहिलेकाहीँ, सानो सानो ठाउँहरूमा एटको प्रयोग गरिन्छ। यसरी इन, अन, एट जस्ता प्रिपोजिसन राखेर पछाडि अरू वर्ड्स राख्यौँ भने यसलाई प्रिपोजिसनल फ्रेज भन्छ। जस्तो इन the room भनेको के भयो? प्रिपोजिसनल फ्रेज भयो है।
Prepositional phrase.
त्यसरी अन the table, कहिलेकाहीँ एट पनि राख्न सक्छौँ। जस्तो ऊ बस पार्कमा थियो भन्दा कसरी भन्ने?
He was where at bus park. Went
He was at bus park.
at bus park.
ए, वाजको पछाडि एट लाग्यो नि, होइन र?
हजुर।
He was at bus park. म घरमै थिएँ भन्दा कसरी भन्छौँ हामीले?
I was
at home भन्छौँ।
stay. I was at home.
At home, यो एट पनि त प्रिपोजिसन भयो, होइन र?
हजुर।
यसरी वाज वेयरको पछि प्रिपोजिसन र
यसमा स्टे होम हुन्छ सर?
I was staying भन्यो भने त त्यो वाज वेयर प्लस भर्ब फोर भयो सर।
ए अँ, प्रिपोजिसनलमा परेन होइन सर?
हामीले त प्रिपोजिसनल फ्रेजमा त्यो परेन है, प्रिपोजिसनल फ्रेजमा परेन त्यो।
अँ हजुर।
यस्तो खालको सेन्टेन्सेसहरू प्रिपोजिसनल फ्रेजमा। जस्तो मेरो भाइ कोठामा थियो भन्दा हामीले के भन्यौँ यहाँ?
My brother at A was my brother was in the room.
Was in the room. In the room मतलब यो वाज अब के भयो? वाजको पछाडि जो इन आयो नि, योभन्दा पछाडिको भागलाई प्रिपोजिसनल फ्रेज भन्न पर्यो। जस्तो म हिजो म घरमै थिएँ भन्दा के भन्ने हो?
I was at in the room. I was at the home yesterday.
At home yesterday.
Yesterday.
I was at home yesterday भन्यौँ नि हामीले। यहाँ वाजको पछाडि एट प्रयोग गरियो, त्यसपछि एट होम आएको छ। सो यसलाई भन्छ प्रिपोजिसनल फ्रेज है त। किताबहरू टेबलमा थिए भन्दा अन पनि प्रिपोजिसन हो। यसरी इन, अन, एट जस्ता वर्डहरूलाई प्रिपोजिसन भनिन्छ। वाज वेयरको पछाडि इन, अन, एट जस्ता वर्ड आयो र त्योभन्दा पछाडि अन्य वर्ड्स आयो भने यसलाई प्रिपोजिसनल फ्रेज भन्ने हो। जस्तो हजुरले भने जस्तो my brother was playing in the room भन्यो भने यो यसमा परेन। सिधै वाज पछि के हुनु पर्यो? प्रिपोजिसन आउनु पर्यो।
Prepositional in, at, on आउनु पर्यो नि सर।
हजुर सर, हजुर। ल thank you sir, thank you so much.
Thank you sir.
ल Anjita, please you can unmute. हजुरले पनि अनम्युट गर्नुहोला। ल नम्बर 4 अन्जिता, ल please any one of you हजुरहरूले अनम्युट गर्नु। Lakshmi ma'am, Lakshmi Darlami, please you can unmute. ल के यो subject plus was were plus adjective भनेको के होला? ल लक्ष्मी हजुरले भन्नुहोला प्लिज।
के कस्तो एन्सर आउने सर? एक वान वर्डमा।
एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर Word हुनु पर्यो, होइन र?
वान वर्ड।
ल चन्द्र सर, जस्तो
हजुर सर, भन्नु।
राम कस्तो थियो, राम असल थियो भन्नु पर्यो है। कसरी भन्ने हामीले? राम कस्तो थियो, राम असल थियो भन्नु पर्यो भने हामीले के भन्छौँ?
How was Ram?
How was Ram? ल राम असल थियो भन्नु पर्यो।
Ram is an honest.
होइन, Ram Ram was honest.
Ram was. Ram was
ल सपोज राम वाज अनेस्ट, राम असल थियो भन्यो भने यो अनेस्ट भनेको एडजेक्टिभ हो है। फेरि अनेस्ट बोय भन्नु भएन, अनेस्ट बोय भन्ने बित्तिकै त यो नाउन फ्रेजमा गइहाल्छ।
adjective.
है। जस्तो यहाँ मेरो अङ्कल एक इमान्दार शिक्षक हुनुहुन्थ्यो भन्दा एन अनेस्ट टिचर भएको छ नि त, होइन र?
हजुर।
एन अनेस्ट टिचर भन्यो भने यो एनपीतर्फ जान्छ। अनेस्ट मात्रै हुनु पर्यो, एन the लाग्नु भएन है। राम वाज अनेस्ट। अरू सर यस्तै वाक्यहरू subject plus was were plus adjective.
He was good person. के भन्छ?
गुड पर्सन भन्यो भने त फेरि भएन, adjective.
A very. He was clever.
He was good मात्रै भन्नु पर्यो कि होइन र? He was good. त्यसै गरी he was C L E V R clever भयो भने यसलाई Subject plus was were plus adjective भयो भन्नु।
He clever.
है।
He was happy.
He was happy. Subject plus adjective भनेको Ram was sad, yeah Ram was SAD sad भन्यो भने यो subject plus was were plus adjective भयो है।
Ram was Ram was sad.
राम सब्जेक्ट वाज भयो, एसएडी स्याड भनेको एडजेक्टिभ भयो। अब जस्तो I, we, you, they, सामान्यतया हामीले सब्जेक्ट राख्नु पर्यो भने जस्तो आईबाट बनाउन सक्छौँ।
I will.
आईसँग के हुन्छ? I was,
I was.
म थिएँ, एलएटी लेट भन्यो भने पनि एडजेक्टिभ भयो। आईपछि वीबाट बनाउन सक्छौँ हामीले अर्को वाक्य, होइन र? फरक फरक सब्जेक्ट राख्न सक्छौँ नि हामीले।
We were.
We were, हामी,
There.
Okay, we were हामी थियौँ, देयर भन्यो भने त त्यो एडभर्ब भयो होइन।
त्यहाँ
We were happy, हामी खुसी थियौँ।
We were happy.
I we पछि अब युबाट बनाउन सक्छौँ। युसँग के लाग्छ, वाज कि where? was, युसँग पनि वेयर लगाउनु पर्यो।
You were
You were, तिमी थियौ, कस्तो थियौ?
sad.
Sad, you were sad, तिमी दुखी थियौ, त्यसो भन्न सकियो। अब I, we, you पछि अरू सब्जेक्ट के के हो? He, she, it, they.
He, she, they.
हिसँग were, he was,
He was.
He was confuse,
He was crying. He was crying.
होइन त्यस्तो होइन, क्राइङ भन्यो भने त वाज वेयर प्लस भर्ब भयो, एडजेक्टिभ भन्नु पर्यो। He was confuse. त्यसै गरी she was beautiful,
Confused. She was beautiful.
She was beautiful, उनी सुन्दर थिइन्। अब it was short, I have a pencil, it was short, यो छोटो थियो है। अब अन्त्यमा दे, देसँग के हुन्छ? They were
Were they were.
Handsome,
They were handsome.
सुन्दर थिए है। They were crying, they were playing भन्यो भने त यसमा पर्दैन, त्यो वाज वेयर प्लस भर्ब फोरमा पर्छ।
Buffer. Okay, sir.
हामीले त यहाँ कस्तो बनाउनु पर्यो भने subject plus was were plus एडजेक्टिभबाट वाक्यहरू बनाउनु पर्यो। मतलब वाज वेयर पछि एडजेक्टिभ आउन सक्छ, होइन र?
कस्तो कस्तो भन्ने?
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउनु है।
भनौँ।
अनेस्ट इमान्दार, कन्फ्युज दोधार, सुन्दर, सर्ट भनेको छोटो, it was short यो छोटो थियो, ह्यान्डसम भनेको सुन्दर, they were handsome तिनीहरू सुन्दर थिए भन्दा यस्ता वाक्यहरूलाई subject plus was were plus adjective भनिन्छ। जस्तो यहाँ केही वाक्यहरू छ, आँपहरू पाकेका थिए,
Mangoes were ripe.
Right. आँपहरू कस्ता थिए भन्दा कसरी भन्ने? यही वाक्यलाई हामीले डब्लुएच क्वेसनमा लिन सक्छौँ नि। आँपहरू कस्ता थिए?
How were mangoes?
How were mangoes, आँपहरू कस्ता थिए?
Mangoes.
Mangoes were ripe. केटीहरूको कपाल लामो थियो।
Girl's hair was long.
Yeah, girls hair was long. म अनुशासित थिएँ। I was,
I was disciplined.
म थकित थिएँ। I was,
I was tired.
म थकित थिएन र? Wasn't I tired?
Wasn't I? Wasn't I tired?
Wasn't I tired भन्नु पर्यो।
Tired.
म कस्तो थिएँ भन्दा how was I भन्नु पर्यो।
How was I?
तिनीहरू उत्तेजित थिए भन्नु पर्यो। ल, तिनीहरू उत्तेजित थिए।
They were excited.
They were excited. Okay, तिनीहरू उत्तेजित थिए भन्दा हामीले they were excited भन्नु पर्यो है त।
Excited. Excited. Excited.
हिजो गर्मी थियो, गर्मी थियो भन्दा it was hot भन्ने हो।
It was hot yesterday.
It was hot yesterday. रातहरू अँध्यारा थिए।
Nights was dark.
Nights were, Nights were dark भन्नु पर्यो।
Were.
ओके, रातहरू अँध्यारा थिए।
त्यो रातहरू भएर वेयर भएको हुन्छ।
हो, रातहरू भयो एनआइजिएसटिएस नाइट्स भएर डब्लुआरई वर भएको, nights were dark है त।
रात। Nights were dark.
यो भयो। नेक्स्ट, ल, अर्को अब हामी नम्बर 5मा हिजो हामीले यहाँसम्म छलफल गरेको थियौँ। Subject plus was were plus verb four plus object भनेको अब हजुरले अघि भन्नुभएको थियो नि है, कुनै काम भइरहेको थियो भन्दा है, भइरहेको छ भन्दा is am are plus verb four हुन्छ, भइरहेको थियो भन्दा was were plus verb four।
हजुर sir. गरिरहेको काम।
जस्तै पानी परिरहेको थियो भन्नु पर्यो, कसरी भन्ने? It was RAINING, बतास चलिरहेको थियो, the wind was BLOWING blowing है,
It was raining. Raining. The wind was blowing भन्नाले सर चलिरहे।
ब्लोइङ हावा चलिरहेको हो, हावा चलिरहेको थियो भन्दा the wind was blowing भन्नुपर्छ।
Blowing.
मैले गीत गाइरहेको थिएँ, I was singing a,
I was singing song.
मैले एउटा गीत गाइरहेको थिएँ। मेरा साथीहरू नाचिरहेका थिए, my FRIENDS friends were dancing.
Dancing.
हो, त्यस्तोलाई was were plus verb four भन्छौँ। पानी परिरहेको थियो, it was raining है। त्यसै गरी हावा चलिरहेको थियो, the wind was blowing. मैले गीत गाइरहेको थिएँ, I was singing a song. मेरा साथीहरू नाचिरहेका थिए, my friends were dancing. चराहरू उडिरहेका थिए, चराहरू उडिरहेका थिए भन्दा के भन्छौँ हामीले?
Dancing.
Birds were
Birds were flying.
ING. यस्तो कुनै काम भइरहेको थियो, बर्ड्स वर फ्लाइङ, चराहरू उडिरहेका थिए। यसलाई भन्छ was were plus verb four, subject plus was were plus verb four. Okay, ल सर, जस्तो उनले ब्याडमिन्टन खेल्दै थिए, कुनै काम हुँदै थियो वा भइरहेको थियो, He was playing
He was playing badminton.
badminton, उनले ब्याडमिन्टन खेल्दै थिए अथवा भइरहेको थियो। मैले अङ्ग्रेजी सिकिरहेको थिएँ,
I was learning English.
I was learning English.
English
यसरी कुनै काम भइरहेको थियो भन्दा subject plus was were plus V4, यसलाई प्रेजेन्ट पास्ट कन्टिन्युअस भनिन्छ। राम र हरि यहाँ आउँदै थिए, थिए भनेपछि त पास्ट भयो नि समय।
was
ल, राम र हरि यहाँ आउँदै थिए, Ram and Hari were
and Hari were coming here.
coming here. त्यस्तै अरू जस्तो मेरा साथीहरू बजार जाँदै थिए भन्नु पर्यो, कसरी भन्न सक्छौँ? My FRIENDS friends were going to
My friends were going to market.
है, मेरा साथीहरू बजार जाँदै थिए, my friends were going to market. Okay, मैले पानी पिउँदै थिएँ, I was
I was drinking water.
drinking water. कुनै काम हुँदै थियो होइन र? मैले उसलाई प्रश्नहरू सोधिरहेको थिएँ, I was asking him
Question.
questions. या मैले उसलाई क्वेसन्स सोधिरहेको थिएँ, I was asking him questions. उसले कार चलाइरहेको थियो, he was
He was driving car,
driving, DRIVING, driving a car. मैले स्कुटर चलाइरहेको थिएँ, मैले स्कुटर चलाइरहेको थिएँ, I was riding a scooter.
riding a scooter,
Scooter. मैले फलफुलहरू किनिरहेको थिएँ, I was BUYING buying
buying fruits. UITS fruits. यस्ता वाक्यहरू subject plus was were plus verb four plus अब्जेक्टमा हुन्छ है। जस्तो मैले कम्प्युटरमा काम गरिरहेको थिएँ, I was working on the computer.
Okay होइन र? जस्तो मैले पैसा सापट लिइरहेको थिएँ, I was BORROWING borrowing money, मैले सापट लिइरहेको थिएँ। मैले तिमीलाई सहयोग गरिरहेको थिएँ, I was helping you. तिमीले मलाई साथ दिइरहेका थियौ भन्दा के भन्ने? You were PUR PING support me.
You were supporting me.
यस्तो खालको वाक्यहरू was were plus verb four plus object भनिन्छ है त। ल, नेक्स्ट अर्को नम्बर 6मा subject plus was were plus to plus verb one plus object. यो भनेको के होला ल? कुनै
हुनै लागेको काम अथवा हुनै लागेको हो सर।
गर्नु थियो भन्ने हुन्छ है, गर्नु थियो। ल इन्द्र सर, जस्तो मैले यस्तो गर्नु थियो भन्छु नि हामीले कुनै बेला, गर्नु थियो,
Morning sir.
मनिष सर, के हुन्छ होला? जस्तो फर इक्जाम्पल मैले पैसा कमाउनु थियो भन्नु पर्यो भने कसरी भन्ने?
I was to earn money.
I was to earn money. मैले पैसा कमाउनु थियो। यस्तो अवस्थामा हामीले I was to earn money, मैले कमाउनु थियो।
Yes, sir. Earn money.
तिनीहरूले अङ्ग्रेजी सिक्नु थियो।
They were to learn English.
They were to learn English. Okay, कसैले कुनै काम गर्नु थियो भन्दा हामीले यस्तो वाक्यहरू प्रयोग गर्छौँ।
To learn English.
तिनीहरूले अङ्ग्रेजी सिक्नु थियो भन्दा they were learn English, होइन?
सर, यसको सेन्टेन्स यसको तिनीहरूले उसलाई सहयोग गर्नु थियो भनेपछि।
हजुर। हजुर।
कसरी भन्ने होला? Good. They were
They were to help him or yeah
to help him. Yeah, they were to help him. तिनीहरूले उसलाई सहयोग गर्नु थियो।
गर्नु थियो।
अथवा कहिलेकाहीँ म तपाईँलाई सहयोग गर्नलाई थिएँ, म यस्तो गर्नको लागि थिएँ भन्ने अर्थमा पनि हुनसक्छ। जस्तो I was, म थिएँ, टु हेल्प सहयोग गर्नलाई, यु तपाईँलाई, र I was there to help you भन्न सक्छौँ नि हामीले, होइन?
हजुर sir. Yes, sir. I was
I was there to help you,
I was there to help you.
यस्तो सेन्समा पनि यो युज गर्न सकिन्छ। I was there भनेको म त्यहाँ थिएँ, टु हेल्प you होइन, तपाईँलाई सहयोग गर्नलाई म त्यहाँ थिएँ, यसो पनि भन्न सकियो। अर्थात् कुनै काम गर्नु थियो भन्दाखेरि, गर्नु छ भन्दा is am are plus to plus verb one हुन्छ, होइन?
हजुर सर।
गर्नु छ, जस्तो मलाई जानु छ, म त जान लागेको भन्छौँ नि हामी।
हजुर।
ल म त जान लागेको भन्दा के भन्ने?
Yes, sir.
I am to go भन्ने हो नि त।
I am to go.
I am to go, म त जान लागेको, म जान लागेको थिएँ म चाहिँ मलाई जानु थियो भन्दा फेरि I was to go.
I was to go.
म जानु छ, I am to go, है।
हजुर सर।
मलाई जानु थियो भन्नु पर्यो भने I was to go. त्यस्तो कुनै काम गर्नु थियो भन्दा was were plus to plus verb one.
Yes, sir.
गर्नु छ is am are plus to plus verb one, गर्नु थियो भन्दा was were plus to plus verb one. जस्तो यहाँ के इक्जाम्पल्स छ ल इन्द्र सर? उसलाई घर जानु थियो भन्दा कसरी भन्न सक्छौँ हामीले?
हजुर।
उसलाई घर जानु थियो।
He was to go home.
Yeah, he was to go home. उसलाई घर जानु थियो।
Home.
अब यसको Negative इन्ट्रोगेटिभ के हुन्छ होला?
Yes, sir.
उसलाई घर जानु थिएन र?
He जानु थिएन र wasn't he to go home?
या उसलाई घर जानु थियो र थिएन र? उसलाई कहाँ जानु थियो?
Where was to go where
Where was to go?
was he to Was he to go?
Yeah, where was he to go? उसलाई कहाँ जानु थियो?
Yes, sir.
Where was he to go? यस्तो हुन्छ है त। Where was he to go?
हजुर।
मलाई अङ्ग्रेजी सिक्नु थियो।
I was to learn English.
तपाईँलाई अङ्ग्रेजी सिक्नु थिएन र? तपाईँलाई अङ्ग्रेजी थिएन र?
Wasn't
तपाईँलाई अङ्ग्रेजी थिएन र?
weren't Weren't you learn to English?
Weren't you to LERN learn English?
Learn English. Yes, sir.
यस्तो भनिन्छ है त। तपाईँलाई अङ्ग्रेजी सिक्नु थिएन र भन्दा हामीले weren't you to learn English त्यसो भन्नुपर्छ है। तपाईँलाई खाना पकाउनु थिएन र?
हजुर। Weren't you to cook food?
Food, तपाईँलाई खाना पकाउनु थिएन? खाना पकाउनु थियो भन्दा फेरि वेयर गर्दैन। Were you to cook food? तपाईँलाई खाना
Where do you cook food?
Were you to learn English? तपाईँलाई अङ्ग्रेजी सिक्नु थियो। यसरी were you to learn English, were you to cook food यसो प्रयोग गर्न सकिन्छ है त।
हजुर सर।
ल यो भयो।
हजुर।
नेक्स्ट, तिनीहरूले उसलाई सहयोग गर्नु थियो।
तिनीहरूले they were to help him.
They were him. ल यसरी 6 नम्बरमा कुनै काम गर्नु थियो भन्दा हामीले के को प्रयोग गर्दो रहेछौँ?
Yes, sir.
Subject plus was were plus
Was were plus to plus the first one. को फर्स्ट फर्म।
या भर्बको फर्स्ट टर्म प्लस अब्जेक्ट। कुनै काम गर्नु थियो, जस्तो उसलाई घर जानु थियो है, मलाई अङ्ग्रेजी सिक्नु थियो, गर्नु थियो भयो नि त, होइन?
गर्नु थियो। हजुर सर।
उसलाई सहयोग गर्नु थियो, they were to help him, यस्तो हुन्छ। अर्को यो नेक्स्ट, यो भनेको के होला? यो subject plus was were plus about to plus verb one plus object.
यो चाहिँ गर्नै लागेको, जस्तो कि म जानै लागेको छु, मैले खानै लागेको छु भन्दाखेरि एबाउट टु प्लस भर्बको फर्स्ट फर्म सर।
Was were भनेको थिएँ भयो। जस्तो is am are भयो भने टु भयो, होइन?
हजुर।
Is am are plus about plus verb वानले मैले कुनै काम गर्न लागेको छु भन्ने।
हजुर।
तर थिएँ भन्दाखेरि, थिएँ भन्दा was plus about to plus verb वानको प्रयोग गर्नु पर्यो।
Okay. Yeah. हजुर sir.
जस्तो मैले अङ्ग्रेजी सिक्न लागेको थिएँ,
I was about to learn English.
I was about to LERN English, यो भन्न सकियो।
Learn English.
अब सिक्न लागेको छु भन्दाखेरि त फेरि यो वाजले काम गरेन। त्यस्तो अवस्थामा फेरि हामीले yeah I am about
I am I am about to learn English.
English, मैले अङ्ग्रेजी सिक्न लागेको छु भन्दा यो भन्नु I am about to learn English. यसरी about Plus verb one, है अबाउट टु प्लस भर्ब वानले के जनाउँदो रहेछ?
Learn English.
कसैले कुनै काम गर्न लागेको छ। I was about to learn English, मैले अङ्ग्रेजी सिक्न लागेको थिएँ। कसैले कुनै काम गर्न लागेको थियो भन्दा यो was were plus about plus verb one.
Yeah.
जस्तो तपाईँले हिजो के गर्न लाग्नु भएको थियो, तपाईँले हिजो के गर्न लाग्नु भएको थियो, कसरी भन्न सक्छौँ हामीले?
हजुर। What were you about to do yesterday?
Do what were you ABOUT about to do YESTERDAY yesterday.
What were you about to do yesterday?
तपाईँले हिजो के गर्न लाग्नु भएको थियो? यसरी।
हजुर सर।
उनी हिजो यहाँ आउन लागेकी थिइन्।
She was about to come here.
No, was she?
Oh, yes, sorry.
Was she about
Was she about to come here?
here? यसरी यो she was about to come here को इन्ट्रोगेटिभ भयो है। She was, अब यसको
Yes, she was about to
अफर्मेटिभमा लिनु पर्यो भने सीलाई अगाडि वाजलाई पछाडि। She was about to come here, उनी यहाँ
come here.
लागेकी थिएनन्। She wasn't about to come here,
She wasn't about to come here.
के उनी यहाँ आउन लागेकी थिइन् र भन्नु पर्यो भने वाज अगाडि आयो।
Was she about to come here?
या जस्तो कुनै काम हुन लागेको थियो,
हजुर sir.
तिनीहरूले कपडा धुन लागेका थिए।
They were about to clean cloth or washing cloth.
Washing Was About टुको पछाडि वासिङ प्रयोग गर्नु हुँदैन हामीले, verb one First form लगाइदिने हो।
Wash cloth. Wash. Sorry, sir.
वाज वेयर लगाउनु पर्यो, अबाउट टु भन्नु पर्यो, अनि भर्बको पहिलो रूप लगाइदिनु पर्यो।
हजुर।
वासिङ भन्नु भएन हामीले। They were subject भनेको दे भयो, वाज वेयरमा देसँग वर लाग्यो, त्यसपछि हामीले अबाउट टु र भर्ब
About to wash clothes.
अनि अब्जेक्टमा क्लोज राखिदिनु पर्यो। मैले एउटा मुभी हेर्न लागेको थिएँ। मैले एउटा मुभी हेर्न लागेको,
I was about to see a movie.
लामो समय हेर्नुलाई हामीले सी भन्दा पनि वाच भन्ने गर्छौँ है।
Watch
I was about to watch a MOVIE movie.
movie.
तिमीले भात पकाउन लागेका थियौ।
Was no, were you about to cook food?
भात।
Cook rice.
Were you about to cook rice? तिमीले भात पकाउन लागेका थियौ, यो भन्न सक्छौ। Here are some examples है त। के एक्जाम्पल्स छ? जस्तो रमेश यहाँ आउन लागेको थियो।
Ramesh was about to come here.
Ramesh was about to come here.
हजुर।
म बजार जान लागेको थिएँ।
I was about to go market.
I was about to go to market.
To go to market.
हामीहरू अङ्ग्रेजी सिक्न लागेका थियौँ।
Sir, excuse me, sir.
We were about to learn English.
यो म बजार जान लागेको थिएको WH question, where was I about to go हुन्छ sir?
Yeah, exactly. Where was I about to go? म कहाँ जान लागेको थिएँ? तपाईँ कहाँ जान लाग्नु भएको थियो भन्दा के भन्न सक्छौँ हामीले? Where were you?
Where
Where were you
Where were you?
about to?
about to go?
आईसँग was लगाउ है।
About to go.
Where was I about to go? युसँग हामीले WRE वर लगाउनु पर्यो होइन र? Where were you about to go भन्नु पर्यो है त।
Okay.
ल, नेक्स्ट, हामीहरू अङ्ग्रेजी सिक्न लागेका थियौँ।
We were about to learn English, sir.
अब हामीले के सिक्न लागेका थियौँ भन्दा कसरी भन्न सक्छौँ?
About to learn English. What were we about to learn?
हो, यो इङ्ग्लिसको सट्टामा हामीले what त्यसपछि were, what were we about to learn?
What were we about to learn?
What were we about to learn?
ल है त, अब यसरी नम्बर 7 सम्म हामीले सब्जेक्टसँग सेन्टेन्सेस बनाउँछौँ है, सब्जेक्टको प्रयोग गरेर। ल नम्बर 7 सम्म हामीले is am are र वाज वेयरको अहिले मिक्सिङ स्ट्रक्चर लेखौँ होला फाइनल्ली हामीले। अब किनभने यसमा छुट्टा छुट्टै अलग अलग पढ्नुभन्दा पनि हामीले एउटै ठाउँमा राखेर पनि हामीले यसको अध्ययन गर्न सक्छौँ। नम्बर 7 सम्म हामीले सब्जेक्टबाट सेन्टेन्स बनाउँछौँ, चाहे is am are होस् अथवा वाज वर होस्। अब नम्बर 8बाट हामीले अब्जेक्टबाट बनाउँछौँ, 8, 9 र 10मा है। जस्तो हामीले ल, thank you sir, thank you so much. ल Niru ma'am, Niru Rai, please one of you, हजुरहरू जसले पनि।
Yes, sir.
Thank you ma'am. अब यो अब्जेक्ट भनेको के हो खास? What is an object? जसमाथि यसलाई हामीले बुझ्ने तरिका, what is an object? जसमाथि काम हुन्छ। ओके,
Yeah, okay.
यो वाज वर प्लस भर्ब थ्रीले के बुझाउँछ होला? What does it refer to or what does it mean? यसको ठ्याक्कै अर्थ कुनै काम
यो चाहिँ कुनै काम गरिएको।
गरिएको कि गरियो?
गरियो or गरिसकेको, भइसकेको काम।
हो, भइसकेको काम। कुनै काम गरियो भन्दाखेरि हामीले वाज वेयर प्लस V3 लगाउनु पर्यो है। कसैमाथि कुनै काम गरियो, अब्जेक्ट भनेको त जसमाथि काम हुन्छ नि हो, त्यसलाई हामीले अब्जेक्ट भन्छौँ। कसैमाथि कुनै काम गरियो, यसमा ले भन्ने हुन्छ कि लाई भन्ने लाग्छ होला?
यसमा
अब्जेक्ट भनेको ले होइन कि लाई?
ले। लाई।
लाई। रामले हुन्छ कि रामलाई?
रामलाई।
रामलाई हो, रामलाई बोलाइयो। मैले हुन्छ कि मलाई?
मलाई बोलाइयो।
हामीले हुन्छ कि हामीलाईबाट वाक्य बन्छ यहाँ?
हामीलाई।
हामीलाई हो। जस्तो तपाईँले हुन्छ कि तपाईँलाई?
तपाईँलाई।
तपाईँलाई हो। यसरी लाईबाट है, लाईबाट वाक्य बन्यो भने त्यो भन्छ प्यासिभ। यसलाई भन्छ, यस्तो वाक्यलाई भन्छ प्यासिभ, किनकि यस्तो अवस्थामा व्यक्ति निष्क्रिय हुन्छ, व्यक्तिमाथि काम हुन्छ। प्यासिभ भनेको निष्क्रिय हो है। प्यासिभ भनेको निष्क्रिय, जसलाई हामीले कर्मवाच्य भन्छौँ। कर्मवाच्य भनेको कर्मबाट वाक्य बन्छ, अर्थात् अब्जेक्टबाट वाक्य बन्छ भने त्यस्तो वाक्यलाई प्यासिभ सेन्टेन्स, कर्मवाच्य भनिन्छ। जसमाथि काम हुन्छ त्यसलाई कर्म हैन, कर्म भन्ने गरिन्छ। जस्तो रामले नभइकन रामलाई सहयोग गरिन्छ, रामले सहयोग गर्छ होइन, रामलाई सहयोग गरिन्छ। अब यहाँ त गरिन्छ भन्दा पनि गरियो, वाज वेयर प्लस V3 लाउनु पर्यो है। जस्तो रामलाई सहयोग गरियो भन्दा के भन्ने म्याम? ल ल, हो, Ram was help.
Ram was helped.
सधैँ रामले काम गर्छ भन्ने छैन, कहिलेकाहीँ राममाथि पनि काम हुन सक्छ। जस्तो for example this sentence, Ram was helped, रामलाई सहयोग गरियो। अब यहाँ कहिलेकाहीँ बाई एजेन्ट पनि लगाउन सक्छौँ हामीले। यहाँ बाई एजेन्ट, यहाँ यो ब्राकेटमा थोरै यहाँ बाई एजेन्ट भनेर यहाँ राखिएको छ होइन र? हो कि होइन? यहाँनिर बाई एजेन्ट भनेर राखिएको छ। कहिलेकाहीँ बाई एजेन्ट हुनसक्छ, जस्तो Ram was helped by me,
Ram was helped by me.
रामलाई सहयोग गरियो। यस्तो व्यक्ति मात्रै नभइकन कहिलेकाहीँ कुनै पनि एक्टिभिटीसँग सम्बन्धित कर्म हुनसक्छ। जस्तो फुटबल, फुटबलबाट पनि वाक्य बन्न सक्छ नि होइन र?
Football was played.
Football was played by boys, केटाहरूद्वारा football खेलियो। अब जसमाथि काम हुन्छ त्यसलाई हामीले अब्जेक्ट भन्छौँ। अब्जेक्ट भनेको कर्म। यहाँ राममाथि काम भएको छ, सहयोग गर्ने काम राममाथि भयो, सो राम पनि अब्जेक्ट भयो।
यहाँ
यहाँ फुटबलमाथि खेल्ने काम फुटबलमाथि भयो, फुटबल वाज प्लेड। यसरी कुनै काम गरियो अर्थात् फुटबल खेलियो भन्दा was were plus verb three है। त्यसरी अब हामीले देबाट,
They were
They were sent to
sent to school.
Yeah, they were sent to school भनेको तिनीहरूलाई स्कुल पठाइयो। यहाँ देले काम गरेको हो त? होइन, तिनीहरूले होइन, तिनीहरूलाई भन्ने अर्थमा छ दे. फुटबलले काम गरेको हो? होइन, फुटबलमाथि काम भएको, त्यसैले फुटबल अब्जेक्ट है। They were sent भनेको तिनीहरूलाई के गरियो? They were sent भनेको तिनीहरूलाई पठाइयो, तिनीहरूले पठायो भने त होइन नि, हो।
पठाइयो स्कुल।
यसरी तिनीहरूलाई पठाइयो भनेपछि यो देले काम गरेको होइन कि देमाथि काम भयो। देमाथि के काम भयो? पठाउने काम भयो। पठाउने
स्कुल जाने काम या पठाउने काम।
दे भनेको यो देले काम गरेको होइन, तिनीहरूलाई भनेपछि त तिनीहरूलाई पठाइयो स्कुल भन्दाखेरि was were plus verb three गर्ने हो। कुनै काम गरियो भन्दाखेरि है, गरियो, कुनै काम कसैमाथि गरियो, जस्तो तिनीहरूलाई स्कुल पठाइयो भनेपछि दे चाहिँ सब्जेक्ट नभइकन यहाँ अब्जेक्टको रूपमा छ यो। हुन त यो सब्जेक्टिभ भयो, सब्जेक्टको स्थानमा आएपछि टिएचवाई दे भयो, तर खासमा यो दे के हो? अब्जेक्ट नै हो। फुटबल पनि अब्जेक्ट, राम पनि अब्जेक्ट भयो भने चाहिँ राम वाज हेल्प भनेको रामलाई सहयोग गरियो, रामले सहयोग गरियो होइन, रामलाई सहयोग गरियो नि त, सहयोग यहाँ रामलाई गरिएको हो।
गरियो।
सो राम यहाँ सब्जेक्ट नभइकन अब्जेक्ट भयो। यसरी अब्जेक्टबाट सेन्टेन्स बन्यो भने होइन, यसलाई हामीले पेसिभ भन्छौँ। यसरी वाज वेयर प्लस भी थ्रीले कुनै काम गरियो भन्दा वाज वेयर प्लस भी थ्रीको प्रयोग गरिन्छ है त। ल, यसमा क्लियर हजुरहरू? ले होइन कि लाई, जस्तो रामले होइन, रामलाई यहाँ बोलाइयो।
Ram was called here.
Ram was called here.
Called here.
यहाँ कसलाई बोलाइयो?
Who was called here?
Was called here. रामकै ठाउँमा WHO हु राखेर हामीले डब्लुएच क्वेसन बनाउन सक्छौँ। मद्वारा अङ्ग्रेजी सिकियो, मद्वारा अङ्ग्रेजी no,
I was learn English by me.
मद्वारा भनेपछि त बाई मी गर्नु पर्यो, त्यो एजेन्ट भयो, सब्जेक्ट भयो यो। मद्वारा भनेको यो सब्जेक्टलाई बाई एजेन्ट बनाएर अन्त्यमा लिनु पर्यो हामीले।
English was
English was learn
English learned by me.
Yeah, learned by me. English was learned by me. मद्वारा अङ्ग्रेजी सिकियो, यो भयो। र नेगेटिभ के हुन्छ होला? मद्वारा अङ्ग्रेजी सिकिएन।
English wasn't learned by me.
मद्वारा के सिकियो?
What was learned by me?
के मद्वारा इङ्ग्लिस सिकियो?
Was English learned by me?
मद्वारा अङ्ग्रेजी सिकिएन र?
Wasn't English learned by me?
यसरी कुनै काम गरियो वा गरिएन भन्नु पर्यो भने वाज वेयर प्लस भी थ्रीले गरियो, वाजन्ट वेरन्ट प्लस भी थ्रीले गरिएन। मेरा साथीहरूलाई सहयोग गरियो, साथीहरूले होइन नि, साथीहरूलाई सहयोग गरियो। Please, my friend
My friends were helped.
were helped. Yeah, my friends were helped. मेरा साथीहरूलाई सहयोग गरियो। मेरा साथीहरूलाई सहयोग गरिएन र? मेरा साथीहरूलाई सहयोग गरिएन?
Weren't my friend helped?
Good. हामीले यसरी बनाउनु पर्यो, मेरा साथीहरूलाई सहयोग गरिएन र भन्दा weren't my FRIENDS friends HELPED help गर्नु पर्यो। weren't my friends helped, मेरा साथीहरूलाई सहयोग गरिएन र वरलाई अगाडि ल्याएर वरन्ट गर्न पर्यो है, वरन्ट गर्न पर्यो, वरन्ट my friends help हुन्छ है त। यसलाई हामीले क्रमशः नेगेटिभ बनाउने हो। My friends वर हेल्पलाई हामीले नेगेटिभ बनाउँदा वरन्ट हुन्छ, इन्ट्रोगेटिभ बनाउँदा वर अगाडि my friends पछाडि, नेगेटिभ इन्ट्रोगेटिभ वरन्ट अगाडि my friends पछाडि। अब WHO who question बनाउनु पर्यो भने माई फ्रेन्ड्सको सट्टामा WHO हु राखिदिने हामीले। हु वर हेल्प, कसलाई सहयोग गरियो? How were my friends help, मेरा साथीहरूलाई कसरी सहयोग गरियो? When were my friends help, मेरा साथीहरूलाई कहिले सहयोग गरियो? मेरा साथीहरूलाई कहाँ सहयोग गरियो भन्दाखेरि where were my friends help, where were my friends helped भन्नु पर्यो। ल, thank you ma'am, thank you so much.
Yeah, okay. Thank you, sir.
ल, अलि न्यू पार्टिसिपेन्ट्सलाई फोकस गरौँ। हेमा कोहली, हेमा ल please you can unmute. ल, नेक्स्ट हामी 9 नम्बरमा छौँ हो। यो कस्तो होला? यो भने के होला? हजुरलाई केही idea? Do you have any idea? Was
काम गरिँदै म प्रयोग गरिन्छ सर।
कुनै काम गरिँदै थियो भन्दा यो स्ट्रक्चर प्रयोग गरिन्छ है। यो पनि वाज वेयरकै प्रयोग हो। यसमा हामीले इजेमारको पनि प्रयोग गर्न सक्छौँ। काम गरिँदैछ भन्दा इजेमार लाग्छ है, काम गरिँदै थियो भन्दा वाज वेयर लाग्छ। कुनै काम गरिँदै थियो।
एक्सक्युज मी सर, यसमा नि मेरो एउटा क्वेसन छ सर।
Please sir.
यो 5 नम्बर र सर यसमा के फरक छ? जस्तो नेपाली सेन्टेन्स त गरिँदैछ, 5 नम्बरमा पनि त आयो नि सर त्योमा।
त्यसमा चाहिँ सब्जेक्ट अगाडि आयो, plus was were plus V4 आयो।
हो।
यसमा चाहिँ बिङ अब्जेक्टबाट सुरु भयो। यसमा डिफरेन्स सर।
गरिँदै।
त्यसले पनि भन्यो काम गरिँदैछ, यसले पनि काम गरिँदैछ, दै त दुवै ठाउँ परेको भयो।
गुड।
एक्टिभ या पेसिभ?
ल, ओके, ल, thank you, thank you sir, nice question. Number 5मा यहाँ खेल्दै थिइन् भनिन्छ है, तर त्यहाँ खेल्दै थिइन् नभएर यदि पेसिभमा जाँदाखेरि यो चाहिँ एक्टिभ भयो, सब्जेक्टबाट भयो। जस्तो उनले ब्याडमिन्टन खेल्दै थिइन्, she was playing badminton. अब अहिले हामीले 9 नम्बरमा पढ्न खोजेको अब्जेक्टबाट बनाउने हो वाक्य, मतलब हामीले ब्याडमिन्टनबाट बनाउनु पर्यो है। यहाँ हेर्नुहोस् है, अब वाज प्लेइङ ब्याडमिन्टन भन्यो भने यो उनले ब्याडमिन्टन खेल्दै थिइन् भयो।
हजुर।
अब हामीले सेन्टेन्स सधैँ सब्जेक्टबाट मात्रै हुँदैन, सीबाट मात्रै हुँदैन, हामीले अब्जेक्ट अर्थात् जसमाथि काम भएको छ त्यसलाई पनि अगाडि ल्याएर सेन्टेन्स बनाउन सक्छौँ। मतलब हामीले अब यहाँ ब्याडमिन्टनबाट पनि सेन्टेन्स बन्न सक्छ। Badminton was BIN being PLAYED by her भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ।
Was being played
अहिले हामीले 9 नम्बरमा पढ्न खोजेको कुरा यो हो, Badminton was being played, badminton खेलिँदै थियो, व्यक्तिले काम गर्दै थियो, 5 नम्बर लाग्यो, वाज वेयर प्लस भर्ब हो, उनले ब्याडमिन्टन खेल्दै, ब्याडमिन्टन माथि काम गरिँदै थियो अर्थात् ब्याडमिन्टन खेलिँदै थियो भन्दा फेरि ब्याडमिन्टन वाज बिङ प्लेड गर्नुपर्छ है।
हजुर।
यो
अब्जेक्टमाथि काम हुँदा 9 नम्बर।
अब्जेक्टबाट काम हुँदा 9 नम्बर है। जस्तो अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो, जस्तो मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्यो भने यो 5 नम्बर लाग्यो, वाज लर्निङ भयो।
हजुर।
र मद्वारा अङ्ग्रेजी सिकिँदै थियो भन्दा हामीले अब इङ्ग्लिसबाट पनि सेन्टेन्स बनाउनु पर्यो भने यो 9 नम्बर भयो। English was BING being LEARNED learn, अब बाई मी राख्न पनि सक्छौँ हामीले, नराख्न पनि सक्छौँ। यसलाई भन्छ was were plus being plus V3। कुनै काम गरिँदै थियो, गर्दै थियो, गरिँदै थियो है। गर्दै थियो भन्दा 5 number was were plus verb हो, गरिँदै थियो भन्नु पर्यो भने 9 number was were plus being plus verb 3 है त।
हजुर सर।
सेन्टेन्स यदि अब्जेक्टबाट बनाइन्छ भने यो 9 नम्बर युज गर्नु पर्यो हामीले, सब्जेक्टबाट बनाउँदाखेरि 5 नम्बर प्रयोग गर्नु पर्यो है। जस्तो 9 नम्बरमा हामीले was were plus being plus V3। ल ल हेमा हजुरले भन्नु होला।
V3।
ल अब हामीले was were plus being plus verb 3 भनेकै अब्जेक्टबाट सेन्टेन्स बनाउने हो, सब्जेक्टबाट बनायौँ भने त फेरि was were plus verb 4 हुन्छ यो वाक्य 5 नम्बर। ल जस्तो एउटा वाक्य, ल हेमा हजुरको टर्न। ल जस्तो कुनै काम गरिँदै थियो भयो है, गर्दै थियो र गरिँदै थियो फरक हो।
Yes, sir.
अघि सरले उठाउनु भएको क्वेसन एकदम हामीले बुझ्नै पर्ने विषयवस्तु छ त्यो। गर्दै थियो भन्दा वाज वेयर प्लस भर्ब हो। जस्तो हो रामले अङ्ग्रेजी सिक्दै थियो भन्दाखेरि के भन्ने? Ram was LERNING learning ENGLIS English हुन्छ हेर्नुहोस् है।
Was learn English.
तर यस्तो वाक्य होइन हामीले यहाँ बनाउने भनेको, हामीले यहाँ बनाउने भनेको यही वाक्यको पेसिभ हो। जस्तो वाज लर्निङ भन्यो नि, राम वाज लर्निङ इङ्ग्लिस। ल अब यसलाई हामीले पेसिभ बनाउँदा के हुन्छ होला? पेसिभ अब
English was learned.
यस, अब हामीले यहाँ बनाउने भनेको ENGLISH English was
Being
good being BING being LENED learn by Ram.
learned.
हो यो वाक्य English was being learn by Ram. यसरी रामले अङ्ग्रेजी सिक्दै थियो अथवा सिकिरहेको थियो, कुनै काम भइरहेको थियो है, कुनै काम कसैले गर्दै थियो भन्दा was were plus verb four लाग्छ। जस्तो रामले अङ्ग्रेजी सिक्दै थियो, अब रामद्वारा अङ्ग्रेजी सिकिँदै थियो, कुनै काम गरिँदै थियो भन्दा was were plus being plus verb 3 लाग्छ। यसलाई भनिन्छ पेसिभ, किनकि यहाँ राम भनेको काम गर्ने व्यक्ति सब्जेक्ट है, इङ्ग्लिस भनेको जसमाथि काम गरियो यो अब्जेक्ट। अब हामीले इङ्ग्लिसलाई अगाडि ल्यायौँ भने वाक्य अब्जेक्टबाट बन्यो भने यसलाई भनिन्छ object plus was were plus being plus verb 3 plus by agent. कुनै काम गरिँदै थियो, अब्जेक्टबाट वाक्य बन्यो, English was being learned by Ram, रामद्वारा अङ्ग्रेजी सिकाइँदै थियो, के अरे सिकिँदै थियो भयो यो त फेरि। ल हेमा हजुरले अर्को वाक्य बनाउन सक्नुहुन्छ, रामले अङ्ग्रेजी सिकाउँदै थियो, सिक्दै थियो भन्दा त लर्निङ आफूले सिक्दै थियो, अरूलाई सिकाउँदै थियो भन्दा हामीले के भन्ने?
Teaching.
Ram was teaching English भन्ने। अब यसैलाई पेसिभ बनाउनु पर्यो, ल इङ्ग्लिसबाट बनाउनु पर्यो भने के हुन्छ होला?
English was being taught by Ram.
TAUGHT taught, English was being taught by Ram. यसलाई भनिन्छ was were plus being plus verb 3। रामले मलाई सहयोग गर्दै थियो भन्दा के भन्ने?
Ram was supporting me.
Supporting अथवा हेल्पिङ होइन, सपोर्टिङ साथ दिँदै थियो। Ram was helping me, रामले मलाई साथ दिँदै थियो भन्दा राम वाज हेल्पिङ मी।
अब यसको प्यासिभ के हुन्छ होला? मीलाई के गर्नु पर्यो हामीले? आई भन्नु पर्यो। I was being HELPED helped by Ram भन्नु पर्यो। यसरी कसैले कुनै काम गर्दै थियो भन्दा वाज वेयर प्लस भर्ब लाग्यो। जस्तो रामले सहयोग गर्दै थियो मलाई। त्यसै गरी मलाई सहयोग गरिँदै थियो भन्दा फेरि was were plus being plus verb three लाग्यो है। अब यसलाई वाज वेयरलाई हामीले इजेमारमा लियौँ भने प्रेजेन्ट भइहाल्छ है। Ram is helping me, रामले मलाई सहयोग गर्दैछ है। जस्तो सपोज अब हामीले यहाँ त वाज वेयर पढिरहेका छौँ। जस्तो यदि यहाँ Ram is helping me हुन्थ्यो भने अब यहाँ के हुन्थ्यो? मलाई सहयोग गरिँदैछ भन्दा आइसँग फेरि एम लाग्थ्यो, I am being helped by Ram, isn't it? यसरी वाक्य बनिराखेको हुन्छ, वाक्यहरू बनिराखेको हुन्छ इजेमार वाज वेयरबाट। यिनीहरूको प्रयोग एउटै हो। 9 नम्बरमा पनि इजेमार थियो, यहाँ हामीले अहिले वाज वेयर बनाएको मात्रै हो। यहाँ गर्दै थियो भन्दा, ल यसमा हजुरले भन्नु होला, अङ्ग्रेजी सिकाइँदै थियो भन्दा के भन्ने?
English was being learned.
सिकाइँदै थियो, सिकिँदै थियो होइन, हजुरले सिकिँदै थियो भन्नुभयो। इङ्ग्लिस वाज बिङ टट भन्ने होला नि त।
Yes, sir.
है, इङ्ग्लिस वाज बिङ टट, अङ्ग्रेजी सिकाइँदै थियो भन्दा English was being TAUGHT taught. अङ्ग्रेजी सिकिँदै थियो, अब हजुरले भनेको
English was being learned.
हो, इङ्ग्लिस वाज बिङ लर्न, अङ्ग्रेजी सिकिँदै थियो भन्दा इङ्ग्लिस वाज बिङ लर्न। हामीलाई पोखरा पठाइँदै थियो।
We were being sent to Pokhara.
हामीलाई पोखरा पठाइयो, पठाइयो भन्दा के भन्ने? बिङ हटाइदिने है। पठाइयो भन्दा बिङ हटाइदिने।
Okay, sir.
अङ्ग्रेजी सिकियो भन्दा वाज हटाइ, सरी बिङ हटाइदिने। यहाँ पनि इङ्ग्लिस वाज टट, अङ्ग्रेजी के अरे सिकाइयो भन्दा इङ्ग्लिस वाज टट, अङ्ग्रेजी सिकियो इङ्ग्लिस वाज लर्न्ड। हामीलाई पोखरा पठाइयो, we were sent to Pokhara, being हटाइदिने मात्रै। यो बिङले दै भन्ने जनाउँछ, पठाइँदै थियो भन्दा बिङ सेन्ट भन्ने हो, पठाइँदै थियो। रामद्वारा मलाई सहयोग गरिँदै थियो, रामद्वारा मलाई सहयोग गरिँदै थियो।
I was being helped by Ram.
I was being helped by Ram, मलाई रामद्वारा सहयोग गरिँदै थियो। यसरी वाज वेयरको प्रयोग कस्तो अवस्थामा गरिँदो रहेछ? Was were plus being plus verb three. Was वेयरको यो 9 नम्बर सूत्र हो है। वाज वेयरबाट हामीले वाक्य कसरी बनाउन सक्छौँ इङ्ग्लिसमा, वाज वेयरको इङ्ग्लिसमा कसरी प्रयोग हुन्छ भन्ने विषयमा वाज वेयरको 9 नम्बर सूत्र, 9 नम्बर स्ट्रक्चर यो हो। इजेमार, वाज वेयरको ठाउँमा इजेमार पनि आउन सक्छ, इजेमारको पनि यो 9 नम्बर नै हुन्छ, 9 नम्बर। यस कारणले यसलाई हामीले 9 नम्बर फर्मुलाको रूपमा लिएर यसरी सेन्टेन्सेस बनाउन सक्छौँ वाज वेयरको प्रयोग गरेर। ल अर्को अब 10 नम्बर सूत्रमा जाउँ है त। अब यो 10 नम्बर भनेको अन्तिममै हामीले राखेको छौँ। यो भनेको कस्तो होला? Object plus was were plus to be plus verb three. कुनै काम गरिनु थियो भन्छौँ नि हामी, जस्तो हामीले अघि एक्टिभ रूपमा आएको थियो, कुनै काम गरिँदै थियो भन्ने सेन्समा। कुनै काम जस्तो हामीले अघि was were plus to plus verb one आएको थियो नि, जस्तो मलाई जानु थियो भन्दा हामीले के भनेको थियौँ? I was to go. Okay, त्यसै गरेर तिनीहरूलाई इङ्ग्लिस सिक्नु थियो भन्दा हामीले के भनेको थियौँ? They were to LERN learn English भनेको थियौँ होइन। जस्तो तिनीहरूलाई अङ्ग्रेजी सिक्नु थियो भन्ने अर्थ लाग्यो, they were to learn English भनेको तिनीहरूलाई अङ्ग्रेजी सिक्नु थियो। अब यो they were to learn English जुन छ नि, they were to learn English भनिएको छ नि, अब यसलाई हामीले पेसिभ बनाउने हो, इङ्ग्लिसबाट बनाउनु पर्यो भने यो वाक्य के हुन्छ होला? भेरी इजी, एकदम सजिलो। अघि हामीले कति नम्बरमा पढेका थियौँ? Was were plus to plus verb one, हेर्नुहोस् त कति नम्बरमा थियो?
6 नम्बर।
6।
सेभेनमा सर, सेभेनमा।
कुनै काम गर्नु थियो, जस्तो उसलाई घर जानु थियो, was were plus to plus verb वानको प्रयोग गरेका थियौँ नि हामीले, होइन? जस्तो मलाई अङ्ग्रेजी सिक्नु थियो भन्दा I was to learn English। अब यसैलाई हामीले यहाँ त सब्जेक्टबाट भन्यो, मैले अङ्ग्रेजी सिक्नु थियो अथवा मलाई अङ्ग्रेजी सिक्नु थियो, आईबाट बन्यो। अब इङ्ग्लिस अब्जेक्टबाट बनाउँदा के हुन्छ होला? ENGLISH, English was to लर्नलाई to be learn गर्नुपर्छ, to be learn by me हो।
Was.
यही हो पेसिभ भनेको। Was were plus to be plus verb three भनेको यही हो। जस्तो मलाई अङ्ग्रेजी सिक्नु थियो, I was to learn English। अब इङ्ग्लिसबाट सेन्टेन्स बनाउँदाखेरि यो टु लर्न के भइदिन्छ? टु बी लर्नमा जान्छ। बी भर्ब प्लस भर्ब थ्रीमा लिँदाखेरि यो लर्न भनौँ न, अब टुलाई छोडौँ, लर्न, लर्न चाहिँ बी लर्न्ड हुन्छ, बी लर्न्ड। ओके, त्यसरी was to learn, English was to be learn by me, मद्वारा अङ्ग्रेजी सिकिनु थियो, सिक्नु थियो होइन, सिक्नु थियो हो। यस्तै खालको वाक्य हो। जस्तो दे, तिनीहरूले उसलाई सहयोग गर्नु थियो, तिनीहरूले उसलाई सहयोग गर्नु थियो भन्यो भने यो देबाट सुरु भयो, एक्टिभ भयो है। अब हामीले हिमलाई he बनाएर पनि वाक्य बनाउन सक्छौँ नि। अब के हुन्छ होला? हिसँग हुन्छ त?
He was to be helped.
Then he was to be HELPED, help, यति मात्रै पनि भन्न सकिन्छ, बाई देम गर्नै पर्दैन। उसलाई सहयोग गरिनु थियो भन्दा he was to be help भन्ने गर्छौँ हामी है। बाई देम नगर्दा पनि हुन्छ। प्रोनाउन छ भने बाई एजेन्ट गरिँदैन। प्रोनाउनलाई बाई देम अथवा बाई होइन, बाई we, by us, यस्तो बाई you, by me यस्तो नगरे पनि हुन्छ। He was to be help, उसलाई सहयोग गरिनु थियो। So we help him, yeah, he was to be help, so they help him। उसलाई सहयोग गरिनु थियो, त्यसैले तिनीहरूले उसलाई सहयोग गरे। यस्तो चाहिँ सेन्समा प्रयोग भइरहेको हुन्छ। ल, अब हामी नम्बर 10मा पेसिभ भोइसमा पेसिभ सेन्टेन्सेस पनि यसरी नै बनाउनु पर्यो। जस्तो they were to learn English छ भने अब यसको पेसिभ सेन्टेन्स के हुने भयो? They were to learn इङ्ग्लिसको English was good, English ENGL English was to be LENED learn भन्यो भने यसलाई was were plus to be plus verb three भनेको यो।
English was to be to be
अरू जस्तो मैले यस्तो मैले फलफुलहरू किन्नु थियो, I was to buy FRUITS fruits।
fruit.
के हुन्छ होला?
तर बाहिर हुन्छ कि होइन, fruits were to be bought.
या, अब यसलाई हामीले फ्रुट्सबाट बनाउनु पर्यो भने FRUITS fruits were to be to be
To be bought.
bought, to be bought मात्रै भन्दा हुन्छ। यहाँ आई पनि प्रोनाउन भएकोले यहाँ बाई मी गर्नै पर्छ भन्ने बाध्यता हुँदैन। Fruits were to be bought, फलफुलहरू किनिनु थियो, फलफुलहरू किनिनु थियो भन्दा fruits were to be bought है त। अब यहाँ बाई मी भन्नै पर्छ भन्ने त्यस्तो अनिवार्य हुँदैन। फलफुलहरू किनिनु थियो। ल, अब यसै गरी हामीले some sentences, you can make some sentences। जस्तो उनलाई सहयोग गरिनु थियो, के हुन्छ होला? उनलाई सहयोग गरिनु थियो।
To be helped.
Yeah, she was
To be helped.
Help। तपाईँलाई मद्वारा पैसा दिइनु थियो।
You were to be give money by me.
Yeah, you were given money, you were to be given money by me। तपाईँहरूलाई जानकारी गराइनु थियो। You were to be informed.
You were to be
Yeah, you were to be informed हुन्छ है त। You were to be informed। ल, यसरी वाज वेयर प्रयोग। अब हामी सर्टमा हजुरहरूले पनि एकचोटि लेख्ने प्रयास गर्नुहोला। स्ट्रक्चर मात्रै is am are र वाज वेयरको हामी लगभग बढीमा 5 मिनट 10 मिनटमा हामी लेख्छौँ। ल प्लिज, अब हामीले is am are र वाज वेयरको स्ट्रक्चर के के हो खासमा, अहिलेसम्म हामीले छलफल गरे अनुसार is am are was वेयरलाई हामीले एकै ठाउँमा राख्न सक्छौँ। Is am are was were को प्रयोग लेख्नुहोस् है त। ल, अन्तिममा थोरै यो 10वटा मात्रै छ स्ट्रक्चर। Is am are was वेयरको प्रयोग हामीले स्ट्रक्चर मात्रै प्र्याक्टिस गर्छौँ है त। ल, के के होला प्लिज? नम्बर 1 के थियो?
नाउन।
ल प्लिज, ल हजुरहरूले पिन गर्नु होला है त।
नाउनसँग।
Please You can pin.
Subject. Subject plus.
ल फर्स्ट, ल हजुरहरूले आफैले अहिलेसम्म हामीले सिकेको कुरा is am are was वेयरको 10वटा मात्रै रुल। हजुरहरूले यसलाई प्लिज बायाँतर्फ सार्नु होला र यसलाई पिन गर्नु होला। छोटो हामी इक्जाम्पल प्र्याक्टिस गर्दैनौँ, एकदम संक्षिप्तमा एकदम स्ट्रक्चर मात्रै लेख्छौँ। ल हेमा हजुरले भन्नुहोस् ल, पहिलो स्ट्रक्चर is am आरको भन्नुहोस् ल, त्यसकै मुनि अन्डर वाज वेयर गरिदिनु होला कि है। ल 1 नम्बर भन्नुहोस् ल please.
Subject plus is am are plus noun pronoun.
Yes, subject plus, very good, is am are plus
Noun plus pronoun.
Noun or pronoun. यसको अर्थ के हुन्छ होला? Is am आरको मुनि हामीले वाज वेयर राख्न सक्छौँ, सक्छौँ सक्दैनौँ?
सक्छौँ।
सक्छौँ। यसले कुनै काम छ अथवा थियो भन्ने अर्थ लाग्छ है त। वाज वेयरको अर्थ के हुन्छ? थियो।
थियो।
Is am आरको अर्थ छ, is am आरको अर्थ छ। जस्तो he is a student, he was a student, होइन र? I am a student, I was a student, they are students, they were students. अथवा यसरी हामीले कुनै पनि नाउन वा प्रोनाउन राख्न सक्छौँ। ल number 2 please.
Subject plus is am are plus noun phrase.
Is am are under was were पनि राखौँ है। ल अब प्लस, ल हजुरहरूले पनि लेख्नुहोस् please. Is am are was were plus is am are was were plus के थियो?
Noun phrase.
Noun phrase. ल एउटा सेन्टेन्स बनाउनुहोस् हजुरले ल please.
I am a good student.
I am a good student. अब वाजबाट?
I was a good student.
I was a good student, very good. ल नम्बर थर्ड, फेरि is am are was वेयरको अर्को सूत्र।
Subject plus was were plus prepositional.
Yes, Is am are was were plus is am are upon, यहाँ वाज वेयर पनि आउन सक्छ, प्लस प्रिपोजिसनल।
Prepositional.
ल एउटा इक्जाम्पल दिन सक्नुहुन्छ हजुरले? एउटा इक्जाम्पल, ऊ कोठामा छ।
Book.
ऊ कोठामा छ, he is
In the room.
ऊ कोठामा थियो।
He was in the room.
Very good. अब next number 4.
Subject plus is am are plus adjective adverb.
Yeah, subject plus is am are was were, is am आरको सट्टामा वाज वेयर पनि राख्न सक्छौँ, प्लस एडजेक्टिभ। ल ऊ खुसी छ।
He is happy.
Is happy. ऊ खुसी थियो।
He was happy.
He was happy. Very good. ल number 5, number 5.
Subject plus
Subject plus is am are was were
plus verb plus object.
Was were plus verb plus object. जस्तो मैले खाना खाइरहेको छु।
I am eating rice.
I am eating rice. मैले भात खाइरहेको थिएँ।
I was eating rice.
I was eating rice. Very good. ल thank you, thank you so much Hema. So यसरी हामीले is am are was वेयरको structure यसरी बनाउन सक्छौँ है। Is am are plus subject plus is am are plus is am are was were plus noun pronoun, subject plus is am are plus is am are or was were plus noun pronoun, noun phrase, is am are was were plus prepositional phrase, is am are was were plus adjective, is am are was were plus verb four plus object. Okay, अब कतिवटा बाँकी रह्यो?
अहिले पाँचवटा।
अब पाँचवटा रह्यो है त। ल पाँचवटा मात्रै हजुर, धेरै छैन भन्नुपर्ने, मात्रै पाँचवटा सम्झिने हामीले प्रयास गरौँ। ल Lakshmi ma'am, Lakshmi Darlami, you can unmute. Lakshmi, Rijan Khadka, Chris Regmi, ल प्लिज। अन्जिता, अन्जिता, ल अनिता, अनिता म्याम, अनिता मोक्तान।
हजुर, good morning, sir.
Yeah, good morning. La Rijan, how are you?
I am fine, and you, sir?
You are silent nowadays, yeah? Are you busy somewhere doing your homework or anything else? Please, ल नम्बर 6. नम्बर 6 को is am are was were को स्ट्रक्चर के हुन सक्छ अर्को?
नम्बर 6, आज हामीले is am are was were सक्नुपर्छ। प्लिज, के थियो नम्बर 6मा? Is am आरको पनि वाज वेयरको पनि रिजन?
सब्जेक्ट।
7सम्म त सब्जेक्ट नै हो नि त, होइन र?
लास्टमा टु plus V1।
ल के थियो भन्नुहोस् ल। Subject plus is am are was were के छ यो? के हुन्छ यसको? प्लस बालकृष्ण के थियो?
To plus V1।
To plus V1, V1 plus object. यसले के जनाउँछ? कुनै काम गर्नु छ र वाज वेयरले थियो।
गर्नु।
यहाँ अपन दिएको छ नि त, होइन र? वाज वेयरले गर्नु छ भन्ने जनाउँछ, के अरे is am आरले गर्नु छ, वाज वेयरले गर्नु थियो। र number 7, subject plus is am are
Was were plus about to.
Was were. ल, अहिलेसम्मको हामीले सिकेको उपलब्धि यही हो। About to.
About to.
Plus verb one plus object. गर्न लागेको
छु अथवा गर्न लागेको थिएँ।
गर्न लागेको छ अथवा गर्न लागेको थियो है, छ अथवा अर्को थियो। कसैले कुनै काम गर्न लागेको छ वा गर्न लागेको थियो। ल, हजुरहरूले लेख्दा एकदम राम्रो।
Yes, sir.
होइन, 7सम्म यो भयो है। अब 8, 9, 10 भनेको अब्जेक्टबाट हो, हो अब्जेक्टबाट। ल, अब्जेक्टबाट बनाउनुहोस् ल please. Object plus
Is am are was were plus
is am are was were
plus V3।
Plus V3 हो। के हुन्छ होला यो? प्लस
V3।
Plus कहिलेकाहीँ बाई एजेन्ट हो। मिनिङ के हो? गरिन्छ,
गरिन्छ, गरिन्थ्यो।
गरियो, गरिन्छ, गरियो। जस्तो मलाई सहयोग गरिन्छ, I am helped. मलाई सहयोग गरियो, I was helped. अङ्ग्रेजी सिकिन्छ, English is learned. अङ्ग्रेजी सिकियो, English was learned. रामलाई यहाँ बोलाइन्छ, ल ल, रामलाई यहाँ बोलाइन्छ भन्दा के भन्ने? Ram is called here भन्ने।
Ram is called here.
Here भन्ने है। माथिल्लो Ram is called here भयो है। Ram is called here. रामलाई यहाँ बोलाइयो भन्दा के भन्ने?
Ram was called here.
Ram was called here. Ram was CALLED called here भन्ने। यसरी is called बोलाइन्छ, वाज कल्ड बोलाइयो। कुनै काम गरिन्छ, जस्तो is called भनेको बोलाइन्छ भने त गरिन्छ भयो नि त, होइन र? कुनै काम गरिन्छ, रामलाई बोलाइन्छ भन्दा राम is called, रामलाई बोलाइयो भन्दा राम वाज कल्ड भन्छौँ हामीले है त। ल नेक्स्ट, अब अर्को, अब दुईटा मात्रै हो। Is am are plus being.
Object plus is am are plus being plus verb 3.
गरिँदैछ, गरिँदै थियो है।
Object.
अब हामीले यति स्ट्रक्चर हामीले सम्झ्यौँ भने लगभग is am आरको प्रयोग गर्नलाई एकदमै हेल्पफुल हुन्छ। Object plus is am are oblique was were oblique was were plus being
Being.
Verb 3 plus By agent.
Verb 3. By agent.
हजुरहरूले पनि यसलाई लेख्नुभयो हुन्छ। यो सार हो एकदम कन्क्लुजन is am are was वेयरको। गरिँदैछ,
Passive.
गरिँदैछ वा वाज वेयरले के जनाउँछ? अब्लिक, अब्लिक गरिँदै थियो, होइन र? जस्तो अङ्ग्रेजी सिकिँदैछ भन्दा के भन्ने? English is बिङ लर्न, सिकिँदैछ, गरिँदैछ भयो। गरिँदै थियो भन्दा English was being learned, अङ्ग्रेजी सिकिँदै थियो, भएन र? भयो। सके फिनिस्ड? हजुरहरूले लेखिराख्नु भएको छ कि छैन?
Yes sir.
हजुर सर,
हेर्नुहोस् है।
छ सर।
लेखिरहेको।
या।
10 नम्बर।
ल, अब हामी अन्त्यमा है त, नम्बर 10। अलिकति तरिका जान्यो भने is am are was वेयरको प्रयोग यो विधिबाट सिक्दा योभन्दा बाहेक अरू सेन्टेन्स लगभग छैन भन्दा पनि हुन्छ। यिनी स्ट्रक्चरहरू is am are was वेयरको बारेमा यति सिकेपछि हामीले अब यसलाई हामीले हुन त अफर्मेटिभ मात्रै सिकेर भएन, नेगेटिभ, इन्ट्रोगेटिभ, WH क्वेसनहरू पनि बनाउनु पर्यो हामीले। र 10 नम्बर फेरि पनि हामीले अब्जेक्टबाट बनाउन सक्छौँ। Object plus is am are oblique was were plus
Plus V3.
To plus sorry to be plus V3 plus कहिलेकाहीँ बाई एजेन्ट लगाउन सकिन्छ। यसले कुनै काम गरिनु छ वा गरिनु थियो, जस्तो अङ्ग्रेजी सिकिनु छ, यसले के जनाउँछ अब? गरिनु छ वा गरिनु थियो। जस्तो मलाई सहयोग गरिनु छ, I am to be helped. मलाई सहयोग गरिनु थियो, I was to be HELPED helped. पैसा कमाइनु छ भन्दा के भन्ने? पैसा कमाइनु छ, money is to be earned. पैसा कमाइनु थियो भन्दा इजलाई वाज गरिदिने, money was to be earned. यसरी गरिनु छ भन्दा is to be earned, is am are plus to be plus verb 3। पैसा कमाइनु छ, money is to be earned. पैसा कमाइनु थियो, money was to be earned. पैसा कमाइनु थियो। ल, यसमा एनी क्वेसन्स? अब यसलाई थोरै हामीले सेन्टेन्स बनाउन प्र्याक्टिस, यो स्ट्रक्चर मात्रै थाहा भएर पनि भएन, यो स्ट्रक्चरमा रिलेटेड सेन्टेन्सेस महत्त्वपूर्ण हुन्छ। ठुलो कुरा हामीले सेन्टेन्सेस बनाउन सिक्नु नै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले we should be able to make sentences using these structures. So structures themselves are not perfect, but we should be able to make perfect sentences. त्यसरी स्ट्रक्चरहरू आफैमा पूर्ण हुँदैन, they are not perfect, but we should be able to make perfect sentences. We should be able to make sentences perfectly. अब हामीले थोरै अब यो होमवर्कमा प्र्याक्टिस गर्यौँ भने आफ्टर that हामी अझै यसमा क्लियर हुन्छौँ। वाज वेयरसँग रिलेटेड होमवर्क, जस्तो फर इक्जाम्पल, ओके, हामीले यहाँ होमवर्कमा you can see here, हजुरहरूले पनि गर्नुभएको छ, एकदम ठिक छ। अब हामी सरस्वती एकदम सकेसम्म ल छोटै समयमा, आज नेपालमा हुनुहुने साथीहरूलाई त अब बिदा छ कतिपय होइन, अफिसियल, आज अफिसियल होलिडे। ल फर्स्ट सेन्टेन्स, पहिलो सेन्टेन्स के छ त?
कोठामा थिए तिनीहरू मेरा साथीहरू थिए। They were my friends.
They were my, was वेयरको प्रयोग गरेर सेन्टेन्सेस बनाउनुहोस् भन्ने छ यहाँ हो हैन। वाज वेयरको प्रयोग गरेर वाक्यहरू बनाउनुहोस् भन्नु पर्यो हामीले। कसरी बनाउने ल प्लिज? ल Anjita please you can unmute. Okay, was वेयरको प्रयोग गरेर सेन्टेन्सेस बनाउनुहोस् भन्ने छ ल।
थोरै हामी प्र्याक्टिस गर्छौँ ल। Jharana Gurung, Jharana ma'am, hello hello Jharana, your turn please. Jharana Gurung Bista, Kumari Tamang. ल ल please Mina ma'am, your turn. ल प्लिज मिना म्याम।
Sir, good morning.
ल तिनीहरू मेरा साथीहरू थिए। ल म्याम सरस्वती एकदम फास्ट। तिनीहरू मेरा साथीहरू थिए। They were.
हजुर, good morning sir.
Good morning ma'am. They were my friends. Structure?
हिजो त मैले त पढ्न पनि भ्याइएन।
केही फरक पर्दैन, पढै पर्छ भन्ने छ। स्ट्रक्चर बनाउनुहोस् ल। Subject plus was were plus.
तिनीहरू मेरा साथीहरू थिए।
They were my friends.
There are my friend.
They were, they were.
They were.
Subject plus was were plus noun phrase है त। म कोठामा थिएँ म्याम। ल म कोठामा थिएँलाई इङ्ग्लिसमा कसरी भन्ने? I was
I was in the Room.
room. ल structure subject plus
Subject plus
I subject was were plus
I was in
prepositional phrase है, प्रिपोजिसनल।
हजुर।
ल उसले कलम किन्न लागेको थियो। ल प्लिज, उसले कलम किन्न लागेको। He was about to
He was about to Buy a pen.
buy a pen. Subject Subject plus was were plus about to plus verb one plus object. त्यो मेरो झोला थियो। ल प्लिज, त्यो मेरो झोला थियो।
यो मेरो that
that was, ल भन्नुहोस् ल।
That was
That was my bag.
my
त्यो मेरो झोला थिएन र, त्यो मेरो झोला थिएन र। वाजलाई वाज बनाउनु पर्यो।
हजुर।
वाजन्ट that my bag हुन्छ। उसले मेसिन
Wasn't my bag.
उसले मेसिन मर्मत गर्न लागेको थियो। He was about
He was about to repairing
repair अथवा mend repair the machine है, Machine.
machine.
अब यसको स्ट्रक्चर के हो? Subject plus was were plus about to plus verb one plus object. ल हामी इमान्दार थियौँ। ल म्याम प्लिज, हामीलाई के भन्छ इङ्ग्लिसमा?
We
We
Were honest.
S T honest. Subject plus was were plus adjective. ऊ एक इमान्दार व्यक्ति थियो। ल मिना म्याम।
हजुर।
इमान्दार व्यक्ति थियो भन्दा के भन्ने?
He's As on
Honest person.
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 त्यो सूत्र के हो? फर्मुला के हो यसको? फर्मुला कुन फर्मुलाबाट वाक्य बन्यो? Subject plus was were plus noun phrase.
Noun phrase.
Noun phrase. ख्याल गर्नुहोस् है, यो सूत्र छ हजुरहरूलाई पुरै पिडिएफमा आएको छ is am are was वेयरको प्रयोग। त्यसलाई
आएको छ कि सर, म तर मलाई त्यो नै दिमागमा घुसेको छैन।
घुस्नु पर्यो त म्याम, घुसाउनु पर्यो। मानिसहरू सडकमा थिए। ल भन्नुहोस् ल, मानिसहरूलाई पिपुल।
पिपुल।
पिपुल। ल भन्नुहोस् ल, थिएलाई के भन्ने? Were
Were on the Road.
road. यिनै वाक्यहरू यही होमवर्कलाई कपीमा सारेर अध्ययन गर्नुभयो भने पनि पुग्छ।
गरिरहेको छु गर्न त, तर
अलिअलि केही नमिलेको।
धेरै धेरै हुन्छ, होमवर्क सारे पनि धेरै हुन्छ।
हजुर। म त गर्नै भ्याउँदिनँ खै आज त मैले केही
गाई बस्तु चरिरहेका थिए। ल ल अलिअलि मिहिनेत गर्नु होला म्याम, अब सिक्ने हामीले सिक्न लागि।
गाई बस्तु।
Cattle were
Cattle were
ZING grazing. हजुरहरूकै लागि त यति दुःख गरिरहेको छौँ म्याम हामीले, हजुरहरूकै लागि।
म पनि दुःख गरिरहेको छु सर, तर खै आउँदै आउँदैन र मारो त।
ल हामीलाई सहयोग गरिँदै थियो, कुनै काम गरिँदै थियो भन्दा was were plus being plus verb three.
We help.
We were भन्ने हो ma'am.
We were. We were
being
being help.
हामीलाई सहयोग गरिँदै थियो भन्दा we were being
We were being help.
अब यसलाई नेगेटिभ बनाउँदा we weren't. हामी बसमा यात्रा गर्दै थियौँ।
We
यात्रा गर्दै थियौँ। We were
We were
Traveling by bus.
Travel the bus.
We were traveling, TRAVLING, traveling by bus.
By bus.
We were traveling by bus. हामी बसमा यात्रा गर्दै थियौँ।
We were traveling by bus.
ल साथीहरू थकित थिए। FRIENDS, friends were
Friend were
TIRED, tired.
Tired.
ल
Thank you ma'am, thank you so much.
Thank you sir.
The next ल गङ्गा, ल मिना म्याम पछि ल अर्को एकजना प्लिज। हजुरहरूले मजाले निर्धक्कले मनोरञ्जन गर्नु होला, केही छैन बिग्रिए पनि यसो बिस्तारै बिस्तारै सिक्दै जाने हो,
यो
हुन्छ, सिक्ने प्रयास गर्ने हो होइन र? ल Dipa ma'am, okay Dipa ma'am please you can unmute. कथाहरू रोचक थिए।
Yes, sir.
ओके, कथाहरू
Stories was interesting.
Stories, S T O R I S, stories were
Stories were interest.
Interesting, है त, I N T R E S T I N G, interesting.
Interested.
Stories were interesting. कथाहरू रोचक थिए भन्दा यो भन्नु पर्यो। नेक्स्ट, उसले मलाई फकाउँदै थियो।
यो त मलाई आएन sir.
He was convincing, C O N I N C I N G, convincing me भन्ने हो। He was convincing, उसले मलाई कन्भिन्स गर्दै थियो, फकाउँदै थियो।
Okay.
ल उनी हाँसिरहेकी थिइन्।
Was she laughing?
Sorry, was she laughing? Yeah, was she, was she L A U G H I N G, L A U G H I N G, laughing, L A U G H I N G, laughing भन्नु पर्यो है त।
Was
हाँसिरहेकी थिइन् भन्दा was she laughing?
तपाईँ। यो हल्ला पनि सानो।
Was she laughing? तपाईँको भाइ किन रिसाइरहेको थियो म्याम? ल दिपा म्याम, तपाईँको भाइ किन रिसाइरहेको थियो?
Why your brother getting angry?
Why was, sorry, why was your T H E R, हजुर,
Why where हुन्छ होइन sir? Your brother मा was हुन्छ?
वाज हुन्छ, वाज युसँग वेयर हो। Your brother भने त एउटा भयो। Why was your brother, ल भन्नुहोस् ल please, Angry.
Getting angry.
Were भन्ने होइन, वेयरको प्रयोग त युसँग हो। Your brother, your sister भन्यो भने त सिङ्गुलर सब्जेक्ट हुन्छ। आइयु बाहेक अरू सिङ्गुलरसँग वाज लाग्छ है, आई र युसँग मात्रै वेयर हो। नेक्स्ट, तिनीहरू कहाँ गइरहेका थिए?
Where were they going?
Where, W H E R E, were, W E R E, were they N G.
They going. Going.
तिनीहरू बजार गइरहेका थिए।
They were They were going to market.
Going to उसलाई सहयोग गरियो, ल भन्नुहोस् ल।
He was helped.
He was H E L P D help. उसलाई सहयोग गरिएन।
He was not helped.
He wasn't helped. उसलाई सहयोग गरियो र? Was he Helped?
Was he helped?
उसलाई किन सहयोग गरियो? Why was
Why was he helped?
he helped? रामद्वारा आँपहरू किनियो।
Were mangoes bought by Ram?
Were mangoes, B O U G S T, bought by Ram.
By Ram.
रामद्वारा आँपहरू किनियो। Mangoes were
Mangoes were bought
by Ram. अब यो त Question हुँदाखेरि वर अगाडि आउँछ, अफर्मेटिभमा पो म्याङ्गोज अगाडि आउने हो त, इन्ट्रोगेटिभमा त वर अगाडि आउनु पर्यो नि त।
by Ram.
Were mangoes bought by Ram भन्नु पर्यो। हामीलाई कस्तो व्यवहार गरिँदै थियो?
How were we being treated?
How were we B I N being T R E A Treated अथवा बिहेभ्ड, B H A V D behaved भन्न पर्छ है त।
Being treated.
How were we being treated, behaved. अघि हामीले भने जस्तै हामीले के कुरामा ख्याल गर्नु पर्यो भने एटलिस्ट यो होमवर्कको सेन्टेन्सहरू हामीले पढ्यौँ भने पनि यो मध्येबाट धेरै वर्डहरू हामीलाई थाहा हुन सक्छ। जस्तो अब हामीलाई व्यवहार गरिँदै थियो भन्ने बित्तिकै त व्यवहार गर्नुलाई त ट्रिट भन्दो रहेछ नि त है। How were we being treat भनेको व्यवहार गर्नु, ट्रिट वा बिहेभ है। How were we being treated or behaved भन्नु पर्यो। उनले गीत गाउँदै थिइन्। उनले गीत She was S I N G I N singing a, she was singing a song.
She was being sung. Being
किताबहरू किनिए।
Books were bought.
Books, W R E were B O U S T bought.
Bought. Bought.
किताबहरूलाई books भन्नु पर्यो। किनिए भन्दाखेरि वर बट बाउट भन्नु पर्यो।
बेचिए भन्दा वर सोल्ड भन्नु पर्यो। जस्तो अब यहाँनिर आइसक्यो, फलफुलहरू बेचिए।
Fruits were sold.
Fruits were
Were sold.
Sold, फलफुलहरू बेचिए। फलफुलहरू बेचिएनन् र?
Fruits were not sold.
होइन, वरन्ट फ्रुट सोल्ड भन्नुपर्छ।
Weren't sold.
वरन्ट फ्रुट सोल्ड। म त्यहाँ जानलाई इच्छुक थिएँ। ल हेर्नुहोस्, अब यहाँ हामीलाई भोकाबुलरीकै न है, सेन्टेन्स स्ट्रक्चर बनाउन मात्रै जानेर पनि हुँदो रहेनछ। म त्यहाँ जानलाई इच्छुक थिएँ भनेपछि इच्छुकलाई इङ्ग्लिसमा के भनिन्छ? त्यो मलाई त I भनिन्छ।
Interested.
थिएँ भन्दा was, NTRESTED, interested भन्ने वर्ड थाहा हुनु पर्यो।
I was interested
इच्छुक थिएँ, I was interested.
to go there.
भनेको जानलाई, देयर भनेको त्यहाँ। यदि हजुरहरूलाई इङ्ग्लिस एकदमै गाह्रो फिल भइरहेको छ भने यहाँ कतिपय शब्दको अभाव हुँदाखेरि, शब्दको ज्ञान नहुँदा पनि हामीलाई अलिक कठिन हुन्छ। जस्तो मलाई त आई भनिन्छ, यो ठिक छ। इच्छुकलाई के भन्ने त? थिएँ भन्दाखेरि वाज आयो है, इच्छुक भन्दा इन्ट्रेस्टेड भयो। जानलाई भन्ने त हामीलाई थाहा छ, टु गो। अब त्यहाँ भन्ने शब्दलाई इङ्ग्लिसमा देयर भन्छ, यो पनि थाहा छ। तर अब इच्छुक भन्ने थाहा नहुन सक्छ। इन्ट्रेस्टेड पनि भन्न सक्छौँ हामीले इच्छुकलाई। WILLING willing पनि भन्छ इच्छुकलाई है। त्यसैले इच्छुक भन्दाखेरि हामीले इन्ट्रेस्टेड शब्द प्रयोग गर्नु पर्यो, अथवा WILLING willing भन्ने शब्द ल्याएर राख्नु पर्यो। त्यहाँ कसलाई पठाइयो?
Whom were there?
Who was sent there. यसले पनि कहिलेकाहीँ हामीलाई झुक्क्याउँछ। हु भनेको को, कसले, कसलाई हुन्छ। पेसिभमा जाँदा हुले कसलाई, एक्टिभमा जाँदा हु हुन्छ। हु भनेको कसले। जस्तो हु हेल्प you, तपाईँलाई कसले सहयोग गर्यो। जस्तो हु वाज हेल्प भनेको कसलाई सहयोग गरियो। हु सेन्ट भनेको कसले पठायो, हु वाज सेन्ट भनेको कसलाई पठाइयो। यहाँनिर के बुझ्नु पर्यो, कसलाई पठाइयो भन्दा हामीले हु वाज सेन्टको प्रयोग भएको छ, कसलाई। तर तपाईँ कसलाई सहयोग गर्नुहुन्छ एक्टिभमा फेरि कसलाई भन्दा WHOM हुम हुन्छ। Whom do you help, कसलाई सहयोग गरिन्छ भन्दा हु is help भन्नु पर्यो। हेर्नुहोस्, अब यसरी सेन्टेन्स बनिरहेको हुन्छ। Whom do you help भन्ने sentence, whom do you help, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्ने अर्थ लाग्छ यहाँनिर। हुम do you help भनेको तपाईँ कसलाई सहयोग गर्नुहुन्छ, हुम do you help. त तपाईँद्वारा कसलाई सहयोग गरिन्छ पेसिभमा question who is help yeah who is help by you भन्नुपर्छ। फेरि यो पेसिभ भयो। यहाँको हुम यहाँ आएर हु भएको छ है। जस्तो यहाँनिर चाहिँ हुम भनेको कसलाई, यहाँ हु भनेको कसलाई भन्ने छ। जस्तो हुम do you help भनेको यो एक्टिभ क्वेसन भयो। हुम do you help, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ। ए कसलाई सहयोग गरिन्छ भन्दा फेरि हु is help भन्नुपर्छ, हुमलाई फेरि हुममा लिनु पर्यो। यसरी पेसिभ सेन्टेन्समा हुको अर्थ कसलाई भन्ने हुन्छ भने एक्टिभमा चाहिँ हुमको अर्थ कसलाई भन्ने हुन्छ। यसरी हु हुमले कसलाई भन्ने जनाउँछ, कहिले हुले कसलाई, कहिले हुमले कसलाई भन्ने जनाउँछ। त्यहाँ के खेलिँदै थियो? त्यहाँ
What were there being played?
What was being played there?
There.
तिमीद्वारा के खेलिँदै थियो भनेर आउँछौँ हामीले होइन। What was being played by you भन्न पर्यो। यसरी कुनै काम गरिँदै थियो भन्दा was were plus being plus verb three लाग्छ। हामीलाई किन त्यहाँ पठाइयो? ल ल, why were we
Why were we sent there?
Yeah, why were you we sent there? ल, thank you, thank you so much Dipa ma'am. ल नेक्स्ट, अब हामी अन्तिम अन्तिममा छौँ, थोरै 5 मिनटमा हामी सक्छौँ। इट्टाहरू किन बोकियो? ल गङ्गा म्याम, इट्टाहरू किन बोकियो?
Why were bricks
carried.
Carried? Carried.
शब्दको ज्ञान त हामीलाई हुनै पर्यो। किनलाई इङ्ग्लिसमा वाइ भन्छ भन्ने कुरा थाहा हुनु पर्यो
हजुर।
होइन। अब बोकियो भन्दा was were plus verb three, कुनै काम गरियो भन्दा was were plus verb three हुन्छ भन्ने थाहा पाउनु पर्यो। अब वर त लाग्यो किनभने यहाँ ब्रिक्स छ नि त, ए ब्रिक्ससँग वर हुने भयो। अब बोक्नुलाई के भन्छ यो थाहा हुनु पर्यो। सिआरआरवाई क्यारी भनेको बोक्नु, सिआरआरआइडी क्यारिड भनेको बोकियो।
Carried भनेको।
Why were bricks carried? म हजुरहरूलाई आज भर्बको लिस्ट पनि पठाइदिउँला, अब भर्ब पढ्दै राख्नु होला। अब भर्ब पनि पढ्ने बेला भयो। अब रेगुलर भर्ब र इरेगुलर भर्बको लिस्ट छ 700वटा, त्यसलाई पनि नोटमा सारेर हजुरहरूले अब भर्बहरू पढ्ने बेला आयो। किनभने हामी झुक्किने भनेकै भर्बले हो। सब्जेक्ट अब्जेक्ट त गाह्रो हुन्न, हामीले नाउन प्रोनाउन पढिसकेपछि सब्जेक्ट अब्जेक्ट बनाउन गाह्रो हुँदैन, भर्बमै हो समस्या। अब बोक्नुलाई के भन्ने, अब घृणा गर्नुलाई के भन्ने? ल किन भन्दा त why. घृणा,
Why was he being at
why was, उनलाई किन घृणा गरिँदै थियो भने why was she BING
Being at
अथवा नेग्लेक्टेड पनि भन्न सकिन्छ, यानि ठिक छ हेटेड नै राखौँ। नेग्लेक्ट भनेको बेवास्ता, घृणा गर्नु। फुटबल किन खेलिएन?
Why
Why
was not
wasn't
wasn't played football?
Football played हो, प्लेड फुटबल होइन, फुटबल प्लेड है। Why wasn't football played? Football wasn't played because it was raining, पानी परिरहेको थियो। किताबहरू किनिँदै थियो। ल please.
Books were being
BUGST bought. मलाई बजार जानु थियो। ल भन्नुहोस् त ल, मलाई बजार जानु थियो।
मलाई बजार जानु थियो। I was to go to market.
Yeah, I was to go to market. मलाई बजार जानु थियो। किताबहरू ल्याइनु थियो।
Books were being brought.
Books
Were being brought.
Carried.
Were carried.
to be brought होला। BROUGHT। ल्याइँदै थियो भन्दा बुक्स वेयर बिङ क्यारिड भन्ने हो अथवा ब्रोट भन्ने हो। ब्रिङ भनेको ल्याउनु, ब्रिङबाट BROUGHT brought हुन्छ। बुक्स वेयर बिङ ब्रोट भनेको त किताबहरू ल्याइँदै थियो। राम कोठामा थियो। ल please.
Ram was in the room.
Ram was in the
Room.
room. Ram कोठामा थियो। राम कोठामा थिएन र?
Ram wasn't.
होइन, was Ram, was Ram, wasn't Ram, wasn't Ram, wasn't Ram in the room.
Ram was Ram.
Ram कोठामा थिएन र? Wasn't Ram in the room हुन्छ है त। कोठामा राम थियो।
There was room in the room.
होइन, अब इन the room was भन्न मिलेन, त्यसैले there was भन्नु पर्यो। There was Ram in the room. ल यो दुईटा वाक्यमा के फरक? राम कोठामा थियो भन्दा रामबाट सेन्टेन्स बन्छ, कोठामा राम थियो भन्नुपर्दा इन the रुमबाट सेन्टेन्स नबन्ने भएकोले यहाँ देयर थपेर इन the रुमलाई लास्टमा लिइन्छ है। स्कुलमा विद्यार्थीहरू थिए, there were students in the school. विद्यार्थीहरू स्कुलमा थिए भन्दा students were in the school यस्तो हुन्छ। इन the school where नहुने भएकोले there were लगाउनु पर्छ। त्यस्तै कोठामा राम थियो भन्दा there was Ram in the room भन्नुपर्छ। हामीलाई पैसा दिनु थियो,
Like we were to be given money.
Given money. पैसा हामीलाई दिनु थियो, पैसा हामीलाई दिइनु थियो। Money was to be given to us हुन्छ है। यहाँ पनि दुईटा अब्जेक्ट छ, एउटा हामीलाई एउटा पैसा छ। हामीलाई पैसा दिइनु थियो, we were to be given money. पैसा हामीलाई दिइनु थियो, money was to be given to us पनि हुन्छ। Money was to be given to us. मैले तपाईँलाई पैसा दिनु थियो, please. I was
Was to be given money to you.
give you money. Yeah, I was to give you money. मैले तपाईँलाई पैसा दिनु थियो। मेरो बुवा आमा भान्सामा हुनुहुन्थ्यो।
My parents were in the kitchen.
Yeah, my parents were in the kitchen.
In the
मेरो बुवा आमा कहाँ हुनुहुन्थ्यो? Where were my parents?
Where my parents?
मेरो बुवा आमा भान्सामा हुनुहुन्थ्यो भन्दा त माई प्यारेन्ट्सबाट बनाउनु पर्यो। मेरो बुवा आमा सुरुमा आएको छ भने अब भान्सामा मेरो बुवा आमा हुनुहुन्थ्यो।
भान्सामा there were my parents in the kitchen.
my है त। ल, तपाईँलाई पैसा दिइनु थियो। ल
You were to be give
given money.
money.
तपाईँलाई पैसा दिइनु थिएन र? Weren't you to be given money? मलाई खराब सोचिएन।
Why one I wasn't
I wasn't thought
thought.
bad. Wasn't I thought bad? मलाई खराब सोचिएन र? मेरो भाइले गृहकार्य गर्न लागेको थियो। मेरो भाइले गृहकार्य गर्न लागेको थियो।
My brother my was about to
My brother, my BROTHER brother was about to do
do homework.
HOMEWORK homework. मैले चिठी लेख्न लागेको थिएँ। हो, कति धेरै नै रहेछ हौ। ल, मैले चिठी लेख्न लागेको थिएँ।
मैले चिठी लेख्न लागेको थिएँ। I was about
About to write a LETER letter.
to write
ल, thank you, thank you Ganga ma'am, thank you so much.
Sir, अनि यसमा चाहिँ अ किन लाग्यो? एउटा चिठी भएर?
एउटा चिठी हो। नेपालीमा एउटा नहुन पनि सक्छ। मैले चिठी लेख्न लागेको थिएँ मात्रै पनि भन्छौँ हामीले, तर इङ्ग्लिसमा चिठी भन्दा अ लगाउनै पर्यो है त। ल, नेक्स्ट, अब अर्को एकजना सहभागीले भन्नु होला please. Punam ma'am, please. Punam ma'am, तपाईँका साथीहरू हिजो कहाँ थिए भन्दा के भन्ने?
Good morning, sir.
Good morning, ma'am.
Where were your friends yesterday?
Where were your friends? YESTRD. तपाईँका साथीहरू घरमै थिएनन् र हिजो?
Weren't your friends in the at the home house?
At home yesterday. Weren't your friends at home yesterday भन्ने। ऊ छुच्चो थियो, ऊ छुच्चो थियो।
He was के भन्ने?
He was
Nasty man भन्ने के भन्ने?
Mean, mean, M E N, mean, mean भनेको छुच्चो। Yeah, he was M E N, mean. Men are mean. मान्छेहरू छुच्चा छन् भन्दा के भन्ने? मान्छेहरू छुच्चा छन्, मान्छेहरू छुच्चा हुन्छन्। Men are
Men
Men are mean. Mean meaning पनि हुन्छ। मिनिङ भनेको अर्को छुट्टै हो। मिनिङ, वर्ड मिनिङ भन्छौँ, त्यो छुट्टै हो। Men are mean. रमेशलाई यहाँ बोलाइएन। रमेशलाई यहाँ
Wasn't Ramesh called?
Yeah, wasn't Ramesh called here? रमेशलाई यहाँ बोलाइएन। तिनीहरूलाई सजाय किन दिइएन? ल please.
Why weren't they punished?
Yeah, why weren't they, PUNISHED, punished? हामी निर्दोष थियौँ।
We were innocent.
या, हामी निर्दोष थियौँ। We were INNOCENT, innocent. हामी निर्दोष थिएनौँ र?
Weren't we innocent?
Yeah, weren't we innocent? हामी निर्दोष थिएनौँ र? हामी कस्ता थियौँ?
How were
How were we? तिनीहरू दोषी थिए, तिनीहरू दोषी थिए।
They were guilty.
GUILTY, guilty. सडक लामो थियो।
Road was long.
The road was, okay, the road was long. सडक फराकिलो थियो।
The road was wide.
The road was wide है। सडक फराकिलो थियो भन्दा the road was wide. कोठा साँगुरो थियो। The room was
The room was narrow.
The room was narrow.
Was
Subject plus was were plus एडजेक्टिभमा पर्छ है यो। कोठामा मेरा साथीहरू थिए।
My friends were in the room.
होइन, my friends हुँदैन, my friends हुँदैन।
कोठामा there were.
There were, in the room were भन्न मिल्दैन नि त। There were
There were my friends in the room.
my In the room भन्ने। मेरा साथीहरू कोठामा थिए। अब my friends अब यहाँ बनाउन मिल्यो।
My friends अर्कोमा चाहिँ my friends were in the room.
My friends were in the room. होइन, यहाँ चाहिँ my friends were in the room बनाउन मिल्यो है त। My friends were in the room. यसरी कोठामा मेरा साथीहरू there were भन्नु पर्यो। स्कुलमा विद्यार्थीहरू थिए, there were students in the school. त्यसै गरी my friends were in the room भयो। मेरा साथी स्कुलमा विद्यार्थीहरू थिए। ल आयो, फेरि आयो ल।
There were students in the school.
There were U D N T in the
Were student school.
S O L school. स्कुलमा विद्यार्थीहरू थिए भन्दा यो भन्नु पर्यो। ल, विद्यार्थीहरू स्कुलमा थिए लास्ट।
Were the students in the school?
स्कुलमा विद्यार्थीहरू थिए भन्दाखेरि were there students in the school भन्नु पर्यो। स्कुलमा विद्यार्थीहरू थिए भन्दा were there students in the school. विद्यार्थीहरू स्कुलमा थिए भन्दा त हामीले were students
Were students in the school?
In the school भन्नु पर्यो है त। ल, thank you, thank you ma'am, thank you so much.
Thank you, sir.
ल, हजुर सबैलाई धेरै धेरै धन्यवाद। भोलि हामी ह्याज have had अरू do does did लगायतको प्रयोग पढ्नेछौँ। आजलाई यति नै गरौँ है त। ल, thank you.
Yes, sir. Thank you so much.
Thank you.
Have a nice and all.
होमवर्कहरू कपीमा सार्नु होला, नोटहरू बनाउनु होला, अलिकति मेहनत गर्नु होला, बुझिन्छ। जसलाई अलि गाह्रो फिल भइरहेको छ अलि मेहनत गर्नु होला, भइहाल्छ बिस्तारै बिस्तारै। नाइस।